र जहाँसम्म यो पछिल्लो यो प्रकरणको कुरा छ, यो पुरानो कुरा चाहिँ होइन, के अरे नयाँ कुरा चाहिँ होइन, यो पुरानै कुरा हो। र यो कुरा कहाँबाट सुरु हुन्छ भन्दाखेरि अब हामीले यो विषयमा जस्तो मभन्दा अग्रज महानुभावहरू हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ सर, जसले यो विषयमा अर्थात् लिम्पियाधुरा कालापानी लिपुलेक के हो भन्ने सन्दर्भमा उहाँले खोजमूलक पुस्तक ऐतिहासिक दस्तावेजसहित 2055 सालमै पुस्तक प्रकाशित गर्नुभएको थियो र नेपालमा लिम्पियाधुरा कालीको मुहान हो भनेर पुस्तक लेख्ने पहिलो व्यक्तित्व पनि हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। भलै बजारमा थुप्रै अहिले चल्तीका सीमाविदहरू उम्रेका छन्, तर उहाँहरू त्यो बेलासम्म हिरण्यलाल श्रेष्ठले 55 सालसम्म कालीको मुहान लिम्पियाधुरा हो भन्दाखेरि अहिले बजारको चल्तीका सीमाविद पूर्व कर्मचारीले त्यो बेलासम्म लिम्पियाधुरा नेपालको सीमा होइन भनेर प्रतिवाद गरिराखेका थिए। त्यो कुरा कहाँ उल्लेख छ भने ती सीमाविदले 57 सालमा लेखेको नेपालको सिमाना भन्ने किताबमा त्यो कुरा उल्लेख गरेका छन्। उनले बीबीसी लन्डनमा गएर इन्टरभ्यू दिएका छन् 2055 सालमा। त्यति बेलासम्म पनि उनलाई कालीको मुहान लिम्पियाधुरा हो भन्ने थाहा थिएन भनेर उनले त्यो किताबमा बोलेका छन् र त्यसको प्रतिवाद गरेका छन्। पछिल्लो चरणमा हामीले त्यो कुराको विरोध गर्दाखेरि अहिले त्यो किताबबाट त्यो च्याप्टर हटाएर पुनर्मुद्रण गरेका छन्। मैले यो कुरा किन भन्न खोजेँ भने यस्ता ऐतिहासिक कुराहरूलाई पहिलोपटक उजागर गर्ने व्यक्तित्वलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको पहिचान हुनुपर्छ र त्यस्तो व्यक्तित्वलाई हामीले अगाडि ल्याउनुपर्छ। तर यहाँ चाहिँ के छ भने स्वार्थ अनुकूल काम गर्ने, स्वार्थ अनुकूल चाहिँ आफ्ना कुराहरू अगाडि लिएर आउने र अरूका राम्रा कुराहरूलाई पनि नजरअन्दाज गरेर आफूलाई चाहिँ अगाडि ल्याउने जुन प्रवृत्ति छ त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र यो कुरा मैले किन उग्र आग्रह गरेँ भने हाम्रो हिरण्यलाल सरपछि चाहिँ मैले 2073 सालमा यो अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेक भनेर मैले पनि अर्को किताब प्रकाशित गरेको थिएँ। र यी सबै दस्तावेजहरू हेर्दाखेरि हामीले के देखिन्छ भने यो अहिले जुन भारतले जुन बखेडा झिक्या छ र योभन्दा अगाडि पनि भारतले बखेडा झिक्या छ, यो सबै दस्तावेजहरूले भारतले जे दाबी गर्दै आएको छ त्यो कुरा चाहिँ झुटो देखिन्छ। त्यो झुटो किन देखिन्छ भने पहिलो आधार त हाम्रो महाकालीको सीमा र पश्चिम सीमा के हो भन्ने दस्तावेज पल्टाउँदाखेरि हामीले सुगौली सन्धिलाई हेर्नुपर्ने हुन्छ। सुगौली सन्धिको धारा 5 ले चाहिँ नेपालको पश्चिमी सीमा महाकाली नदी मानेको छ र महाकाली नदीलाई भलै त्यो सन्धिले कहाँबाट उद्गमित हो भनेर नखुट्टाइए पनि महाकाली नदी नेपालको पश्चिमी सीमा भनेपछि त्यसको पश्चिमी सीमा त्यसको उद्गम चाहिँ लिम्पियाधुरा भन्ने कुरा थुप्रै अरू तथ्यहरूले पनि पुष्टि गरेको अवस्था छ। र त्यो कुरा अहिले मात्र होइन, त्यही बेला पनि उठ्दाखेरि सन् 1817मै त्यो कुरा उठ्दाखेरि सन् 1816मा सुगौली सन्धि भयो, सन् 1817को मार्चमा बम शाहसँग भएका पत्रचारका आधारमा पनि कालीको मुहान लिम्पियाधुरा भन्ने कुरा पुष्टि भएको छ, जुन पत्रहरू मैले मेरो यो किताबमा पनि राखेको छु। बम शाहले कालीको मुहान लिम्पियाधुरा हो भन्ने उहाँको अडान अनुसार चाहिँ त्यो बेला कुमाउँको कमिसनर गार्डनरले आफ्नो सचिवलाई लेखेका पत्रहरू मेरो पुस्तकमा पनि छन्, जुन पत्रमा के भनिएको छ भने काली नदीदेखि पूर्वका कुटी, नाभी र गुन्जी गाउँहरू नेपाल सरकारका कर्मचारीहरूको दाबी अनुसार चाहिँ नेपालको ठहरिन्छ, त्यो भएर त्यो भूभाग नेपालको सरकारलाई सरेन्डर गर भनेर त्यसमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यसो भएकोले अहिलेको लिपुलेक भनेको त त्यो लिम्पियाधुरा भन्दा पनि 30 किलोमिटर पूर्वमा पर्ने भूभाग हो। त्यो भएकोले अब लिम्पियाधुरादेखि पूर्वको भूभाग त्यो भारतको भन्ने त हामी परिकल्पना पनि गर्न सक्दैनौँ, त्यो हुँदा पनि होइन। र हामी गरिरहेका छौँ 1816को सुगौली सन्धिको कुरा, जसले लिम्पियाधुरा नेपालको सीमा मानिएको छ र लिपुलेक नेपालको सरहदभित्रको भूभाग मानेको छ। तर भारतले अहिले के दाबी गरिरहेको छ भने होइन, हामी त 1954देखि त्यो भूभाग के अरे प्रयोगमा उपयोगमा ल्याइरहेका छौँ भन्छ। कहाँको हाम्रो 200-250 वर्षदेखिको हिस्ट्री जोडिएको छ, ऊ 1954को कुरा गर्छ भारतले। हाम्रो हक भोग त 1816को सुगौली सन्धिदेखि हो त्यो भूभाग, त्यो भारतको कसरी हुनसक्छ? हक भोगकै कुरा गरिरहेका छन् अहिले कतिपयले, तर हाम्रो हक भोग 1816देखि, भारतले दाबी गरेको 1854देखि अहिले, त्यो पनि उसले तीर्थयात्रीका लागि हामीले 54देखि बाटो खोलेका छौँ भनेर 1954। त्यसको त केही अर्थ र केही तुक छैन। अझ त्यो कुरा के पनि हो भने हाम्रो त्यति बेलासँग उत्तरी छिमेकी राष्ट्र चीनसँग दौत्य सम्बन्ध पनि स्थापित भएको थिएन। त्यसको दोस्रो वर्ष 1955मा मात्रै हाम्रो चीनसँग दौत्य सम्बन्ध भयो।
त्योभन्दा अगाडि भारत र चीनबीच त्यस्तो सम्झौता भएको छ भन्ने उनीहरूको त्यो आफूखुसी दस्तावेज त्यसरी उनीहरूले पेश गरिरहेका छन्। त्यसलाई नेपाल सरकारले अहिलेसम्म मान्यता दिएको अवस्था पनि छैन। र त्यसपछिका दिनमा भारतको अर्को पनि दाबी छ, 1884मा राजीव गान्धीको बेजिङ भ्रमण, चीन भ्रमणका बेला पनि अर्को सम्झौता भयो भनेर उनीहरूले त्यो दाबी पेश गरिरहेका छन्। र दाबीकै कुरा गर्दाखेरि 1999मा अमर उजालाको पिथौरागढ संवाददाताले चाहिँ एउटा रिपोर्टिङ गरेको थियो। त्यस्तै गरी टाइम्स अफ इन्डियामा पनि अर्को समाचार आएको थियो। त्यति बेला भारतले चीनसँग पारवहन सुविधाका लागि चाहिँ लिपुलेक प्रयोग गर्ने भन्ने कुरा जुन समाचारमा आयो, त्यो समाचारको खण्डन गर्दै नेपालमा काठमाडौँमा एउटा इन्टरेक्सन कार्यक्रम भएको थियो। त्यसमा चिनिया राजदूत हुनुहुन्थ्यो, तत्कालीन चिनिया राजदूत जे जे बुङ, उहाँले चाहिँ प्रष्ट रूपमा त्यसको खण्डन गर्दै भारतसँग लिपुलेक प्रयोगका सम्बन्धमा चीनले कुनै सम्झौता गरेको छैन भनेर प्रष्टीकरण दिएको अवस्था छ। र त्यसपछिका दिनमा 2005मा पनि चीनले अर्को सम्झौता गरेको थियो, के अरे भारतले अर्को सम्झौता गरेको थियो चीनसँग। त्यति बेला यो कुरा उठ्न सकेन। भलै परराष्ट्र मन्त्रालयले एउटा खण्डन गरेको थियो, त्यो खण्डन मैले मेरो पुस्तकमा पनि राखेको छु। तर त्यो परराष्ट्र मन्त्रालयको त्यति बेलाको खण्डनले के भन्छ भने कालापानी सम्बन्धमा भारत र चीनबीच कुनै सम्झौता भएको छैन भनेर जानकारी गराइन्छ भनेर लेखेको छ, जबकि त्यसमा लिपुलेक भन्ने शब्द पारिएको छैन। त्यसपछि अर्को 2007मा मार्चमा पनि अर्को सम्झौता भयो भनेर न्युज आएको थियो भारत र चीनबीच। त्यसै गरी 2014मा तत्कालीन यो के अरे तत्कालीन होइन अहिले पनि उहाँ हुनुहुन्छ, चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणको बेला पनि यो सम्झौता भयो भन्ने कुरा आएको थियो। त्यसपछि अन्तत 2015को मे 1 का दिन, मे 15 का दिन भारत र चीनबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणताका फेरि सम्झौता भयो व्यापार तथा पारवहनका लागि लिपुलेक र च्याङ्ला पासलाई व्यापारिक नाका बनाउने भनेर। अब यहाँहरूलाई लाग्ला च्याङ्ला भनेको कहाँ हो भनेर। अझ च्याङ्ला भनेको त लिपुभन्दा 4 किलोमिटर पूर्वमा पर्छ, टिङ्कर र लिपुको बिचमा पर्ने नेपाली भूभाग हो। भारतले लिपु मात्र होइन, लिपुदेखि पूर्वमा पर्ने अर्को नेपाली भूभाग च्याङ्ला पासलाई समेत उसले व्यापारिक नाका बनाउने भनेर 2015मा यो के अरे सम्झौता गर्यो। त्यो सम्झौताको उजागर पनि कसरी भयो भन्ने कुरा मैले राम्ररी डकुमेन्टेसन गरेको छु। त्यो बेला त्यसै दिन भारतीय राजदूता के अरे भारतीय विदेश मन्त्रालयको वेबसाइटबाट तानेर मैले हिरण्य सर, राजेश्वर सर लगायत सबै धेरैजनालाई मैले ग्रुप इमेलमा त्यो विज्ञप्ति मैले सम्प्रेषण गरेको थिएँ। त्यसपछि यो इस्यु विभिन्न राजनीतिक दलहरूले पनि उठाएपछि यो चाहिँ राष्ट्रिय मुद्दाको रूपमा यसले स्थान बनाउन सफल भएपछि बल्ल त्यति बेला तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले दुवै देशलाई कूटनीतिक नोट बुझाएर यो सम्झौताको औपचारिक रूपमा विरोध गरेको थियो। अब यहाँहरूलाई के लाग्ला भने अहिले बालेन सरकार आयो, बालेन सरकारले पछिल्लो यो हिजो 2 दिन अगाडि यो के अरे कूटनीतिक नोट बुझायो भनेपछि यहाँहरूलाई लाग्ला यो पहिलो पटक बुझायो कि त नेपाल सरकारले भन्ने जुन हो त्यो चाहिँ होइन। भलै पछिल्लो पटक बालेन सरकारले यदि कूटनीतिक नोट बुझाएको भने त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, सकारात्मक रूपमा नै लिन्छु म पनि, किनभने त्यसमा नेपाल सरकारले आफ्नो स्ट्यान्ड चाहिँ आफ्नो पूर्ववत अडान चाहिँ त्यसमा कायम राखेको छ। त्यसका लागि चाहिँ म सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। तर यो नै हाम्रो पहिलो कूटनीतिक नोट भने होइन। पहिलोपटक नेपाल सरकारले दुवै देशलाई भारत र चीनलाई कूटनीतिक नोट बुझाएको 2015मा हो, तत्कालीन प्रधानमन्त्रीमा सुशील कोइरालाको पाला। त्यसपछि पनि नेपालले फेरि 2077मा जब राजनाथ सिंहले अर्थात् त्यति बेला भारतले लिपु यो काली नदीलाई समेटेर जुन नयाँ राजनीतिक नक्सा जारी गर्यो, त्यसपछि राजनाथ सिंहले कैलाश मानसरोवरको जुन भर्चुअल उद्घाटन गर्नुभयो त्यति बेला पनि नेपालले विरोध पत्र जारी गर्दै अझ भारतीय राजदूतलाई नै मन्त्रालयमा बोलाएर विरोध पत्र बुझाएको थियो। तर अहिले विरोध पत्र कसरी बुझाइयो त्यो चाहिँ खुलाइएको छैन। हाम्रो परराष्ट्र मन्त्रालयले जुन 6 बुँदे पत्रकारहरूसँग सोधिएका प्रश्नको जवाब भनेर जुन सार्वजनिक गरेको छ त्यसको बुँदा 3 र 5 हेर्दाखेरि त्यसमा कूटनीतिक नोट बुझाइएको भनेर प्रष्ट रूपमा लेखिएको छैन। भलै कूटनीतिक भाषामा त्यसरी लेखिँदैन होला, हामी त्यसरी बुझौँ, तर त्यसमा के भनिएको छ भने कूटनीतिक रूपमा जानकारी गराइएको छ भनेर मात्रै उल्लेख गरिएको छ र चीनलाई पनि 5 नम्बर बुँदामा कूटनीतिक रूपमा अवगत गराइएको छ भनेर उल्लेख गरिएको छ। र अब नेपाल सरकारले कूटनीतिक नोट बुझाएको आधारमा हो या मिडियामा आएको समाचारका आधारमा हो, चोरले खुट्टा काट भन्दा खुट्टा तान्छ भन्ने उखान चाहिँ भारतले अनुसरण गरेको छ। उसले इमिडिएट त्यसमा प्रतिक्रिया जनाएको छ र उसले 1954देखि भारतले त्यहाँबाट के अरे तीर्थयात्रीका लागि बाटो खुलेको र नेपालको अहिलेको दाबी झुट, यो केही आधार छैन भनेर, आधारहीन भनेर उसले नेपाल सरकारको भनाइको खण्डन गरेको भनेर समाचार आइराखेको छ। उसको विज्ञप्ति पनि देखिन्छ। तर कुरा के हो भने लिपुलेकमा नेपाल सरकारको दाबी होइन। लिपुलेक नेपालको आफ्नो भूमि हो, आफ्नो भूमिमाथि दाबी गरिँदैन र लिम्पियाधुरासम्म नेपालको भूमि भएकोले बरु त्यसमा भारतले नाजायज दाबी गरेको अवस्था हो, नेपाल सरकारको दाबी होइन। र नेपालले त अझ यो पनि हामी नबिर्सौँ कि 77 सालमै हामीले राष्ट्रिय सहमतिका आधारमा नक्सा जारी गरेर त्यो नक्सा हाम्रो दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट सदर भइसकेर त्यो चाहिँ अहिले हाम्रो प्रचलित नक्साको त्यसले रूप धारण गरिसकेको अवस्था हो। अझ भलै यहाँहरूलाई म के पनि प्रश्न पारौँ भने कतिपयले त्यसलाई चुच्चे नक्सा भन्ने गरेका छन्, कतिपय सीमाविदहरूले। हामीले त्यसलाई चुच्चे नक्सा पनि भन्नु हुँदैन। त्यो नेपालको राजनीतिक नक्सा हो, नेपालको पूर्ण नक्सा हो। नक्सा यहाँहरूले ख्याल गर्नुहोला, नक्सा कहीँ पनि चुच्चे बुच्चे फुच्चे भन्ने हुँदै हुँदैन। हामी अलिकति प्राविधिक भाषामा पनि हामी अलिकति ज्ञान राखौँ, दखल राखौँ, किनभने भोलि तपाईँ हामीले भारतसँग वार्ता गर्ने भनेको हाम्रो राजनीतिक नक्सामा हो। हामी चुच्चे नक्सामा वार्ता गरौँ भनेर भारतसँग टेबलमा बस्न सक्दैनौँ र त्यस्तो नक्सा हुँदैन पनि। बरु नक्सा टोपो म्याप हुन्छ, कार्टोग्राफिक हुन्छ, पोलिटिकल म्याप हुन्छ, जियोग्राफिकल म्याप हुन्छ, अब सीमा क्षेत्रको चाहिँ स्ट्रिप म्याप हुन्छ, तर चुच्चे नक्सा त कहीँ पनि हुँदैन। तर एक थरी यो कालापानीको मुद्दालाई देखिँदा राष्ट्रवादी कभरमा देखिने, देखिँदा एकदम विज्ञ विशेषज्ञको आवरणमा देखिने, तर दिनभरि काठमाडौँमा हुने यस्ता कार्यक्रमको रिपोर्टिङ चाहिँ बेलुका भारतीय विदेश मन्त्रालयको रक्षा मन्त्रालय, सरी भारतीय रक्षा मन्त्रालयको थिङ्क ट्याङ्क छ आइडिएसए भन्ने, त्यसको नेपाल डेस्क हेर्ने निहार नायकलाई बुझाउने त्यस्ता कुपात्रहरू पनि छन्। ती कुपात्रहरूले सिर्जना गरेको, तिनीहरूले त्यो भाष्य सिर्जना गरेको भाष्य अनुसार चाहिँ चुच्चे नक्सा भन्दै यसलाई चाहिँ गलत रूपमा व्याख्या गर्ने गरेको अवस्था छ। र त्यो कालापानीको मुद्दालाई, त्यो लिम्पियाधुरा र लिपुलेकको मुद्दालाई विषयान्तर गर्न, त्यसलाई डिस्ट्रोय गर्न, त्यसलाई ड्रियल गर्न, फेरि त्यसलाई गिजल्न बेला बेला के पनि कुराहरू हाम्रै विभीषणहरूबाट के पनि आइरहेको देखिन्छ भने होइन, यो कालापानी लिम्पियाधुरा देखेर हामी सिलगढी करिडोरको बाटो मागौँ, त्यो कुनै हाम्रो समस्या समाधानको प्रयासको त्यो विकल्पको रूपमा पेस गरिया होइन। त्यसलाई हामीले यसरी बुझौँ। त्यसलाई त के भने त्यो भारतकै निर्देशनमा त्यो असम्भव कुराहरू, त्यो काल्पनिक कुराहरू, काइमेरिक कुराहरू यसरी बोल्न लगाएर, जस्तो भारतले बङ्गलादेशसँग यति यति गाउँहरू साट्यो, हामी किन साट्न सक्दैनौँ, नेपालले पनि विगतमा शारदासँग जमिन साटिया छ भन्ने, नेपालले चिनसँग विगतमा जमिन साटिया छ भन्ने यस्ता कुतर्कहरू अघि सारेर हाम्रो त्यो वास्तविक मुद्दालाई ओझेलमा पर्ने प्रयास हामी भित्रैबाट पनि भइरहेको छ। त्यसो भएकोले वर्तमान सरकारले यस्ता कुतत्वहरूसँग पनि सतर्क रहनु जरुरी छ। मैले यो कुरा किन भनिरहेको छु भने यहाँहरूलाई म प्रश्न पारौँ, धेरैजनालाई कन्फ्युजन छ, यहाँ थुप्रै आवरणमा धेरै मान्छेहरू छन्। मैले यहाँ कुनै कन्सपाइरेसी कुरा गरिरहेको छैन, मैले तथ्यका आधारमा बोलिरहेको छु। एकजना मान्छे अहिले मिडिया र युट्युबमा छाइराखेको मान्छे मैले 2-4 वर्षदेखि देखिरहेको छु, नाम चाहिँ म नलिउँ, त्यो मान्छेले के भनिरहेको छ भने हाकाहाकी हामीले शारदा ब्यारेजमा जग्गा दिएर हामीले के अरे दोधारा चाँदनी पायौँ, त्यत्रो भूमि पायौँ, हामीलाई त दोधारा चाँदनी त शारदा ब्यारेजबाट साटेको जग्गामा दिएको भारतले भनेर एकजना सुवेदी कि के थरकै मान्छे बोलिरहेको छ। अब त्यो मान्छे कहिले जलस्रोतविद हुन्छ, कहिले परराष्ट्रविद हुन्छ, कहिले लगानीविद हुन्छ, कहिले कहिले कूटनीतिज्ञ हुन्छ, के के दुनियाँ आवरणमा उसको धेरै ह्याटहरू छ। तर त्यो पात्रलाई दोधारा कसरी नेपालको हो, अर्थात् हामीले शारदामा परेको जमिन कहाँ साट्यौँ भन्ने सामान्य जानकारीसम्म पनि रहेनछ। मैले यहाँ व्यक्तिको क्रिटिसाइज गरेँ होइन, तर त्यस्ता मान्छेहरूले पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन गरेर जनतालाई अर्थात् राजनीतिक दलहरूलाई, यहाँ जस्तो मिडियाकर्मीहरूलाई चाहिँ मिसगाइड गरिराख्नु भएको छ। जबकि हामीले शारदामा चन्द्र शमशेरको पालामा 1920मा एग्रिमेन्ट भएर साटेको जग्गा भनेको मेरो किताबमा मैले नक्सा नै राखेको छु, त्यो साटिएको जग्गा हामीले कहाँ पायौँ भनेर। 1920को पत्राचार सन्धिले हामीले कञ्चनपुरको जिमुवा गड्डा चौकी क्षेत्रको जुन 4000 एकड जमिन हो त्यो बापत चाहिँ बर्दिया जिल्लाको मानपुर, टपरा, भीमापुर र खैरीमा हामीले जग्गा पाएका छौँ। भलै त्यसमा 36 एकड जग्गा पाउनु बाँकी छ, त्यसको पत्राचार पनि मैले पुस्तकमा राखेको छु। जबकि दोधारा चाँदनी भनेको त हाम्रो त्यो सुगौली सन्धिको बेलादेखिकै हाम्रो भूभाग हो, त्यसलाई साटेर हामीले भारतसँग पायौँ भन्ने मान्छेहरूको त्यो बौद्धिक स्तर र बौद्धिक हैसियत हेर्नुहोस् त।
अझ पुरानो नक्सा मैले मेरो किताब यो रिराइट गर्दैछु र यसमा मैले दोधारा चाँदनीको ऐतिहासिक नक्साहरू राख्दैछु। त्यो दोधारा चाँदनीको पुरानो नाम त अझ दोधारा पनि होइन, खालि चाँदनी मात्रै छ र त्यसलाई चाँदनी चोक भनेर प्रष्ट रूपमा मैले 3वटा नक्सा त यसमा राखेको छु। भएको के हो भने पहिला दोधारा चाँदनीदेखि पश्चिमबाट बग्ने महाकाली पछि दोधारा चाँदनीबाट पूर्वतिर लागेपछि त्यो दोधारा चाँदनी प्राविधिक रूपमा पश्चिम देखिएको मात्रै हो। त्यो भएर त्यो दोधारा चाँदनी हामीले कसैसँग साटेको भूभाग होइन, तर कतिपय मान्छेहरू चाहिँ यसलाई गलत रूपमा व्याख्या गरिरहेका छन्। अर्को कुरा, अब लिम्पियाधुरा जस्तो त्रिदेशीय ठाउँमा हामीले जिरो पिलर राख्नुपर्छ, त्यहाँदेखि हाम्रो 1 नम्बर पिलर टिङ्करमा छ भन्दाखेरि त्यही पात्रले के भनिरहेको छ भने संसारको कुनै पनि देशमा जिरो पिलर हुँदैन, कुनै एउटा देशको जिरो पिलर देखाउनुहोस् म सुसाइड गर्छु भनेर बोले पनि सुने। जबकि भेनेजुएला बोलिभियाको बिचमा चाहिँ ट्राइजेक्सनमा चाहिँ 3वटा देशको सिमानामा चाहिँ जिरो पिलर भएको मैले मेरो किताबमा नक्सासहित फेरि छाप्दैछु, पिलरसहित, होइन। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ भन्ने मेरो आग्रह हो। अर्को कुरा जस्तो अब कतिपय यो इस्युलाई अब आउलान् फेरि, अब अहिले आइसकेका छैनन् ती पात्रहरू फेरि सलबलाएर आउँछन् र यो बनिसकेको मुद्दा बिथोल्न हाम्रो हिरण्य सरले भन्नुहुन्थ्यो, ती पात्रहरूले आफू पदमा हुँदाखेरि पनि, उहाँले फेरि भन्नुहोला, आफू पदमा हुँदाखेरि पनि लिम्पियाधुरा देखिने नक्सा जारी गरेनन् र अहिले पदबाट मुक्त भइसकेपछि, रिटायर भइसकेपछि पनि त्यो भूभाग नेपालमा परेको देख्न चाहेका छैनन्। त्यो भएर उनीहरू के भन्दैछन्, हामीले सिलगढी करिडोरमा बाटो पाउने गरिकन चाहिँ हामी त्यो भारतसँग साटौँ भनेर अभियानै चलाएका छन्। जबकि नेपालले भूपरिवेष्टित राष्ट्रको हैसियतले अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले ल्यान्डलक कन्ट्रीको हैसियतले चाहिँ तेस्रो देश मुलुकसम्म पुग्ने, समुद्रसम्म पुग्ने पारवहन सुविधा पाउने त हाम्रो नैसर्गिक अधिकारको कुरा। हामीले हाम्रो मिचिएको भूमि कसैलाई दिएर हामीले बाटो माग्ने भन्ने कुरै आउँदैन। दोस्रो कुरा, हामीले सिलगढी कोरिडोरबाट फुलबारी बङ्गलाबन्दको बाटो पाउने भनेर 2054 सालमा भारतीय प्रधानमन्त्री आइके गुजराल नेपाल आउँदाखेरि हामीले सम्झौता नै गरिसकेका छौँ र त्यो अनुसार हाम्रो केही पारवहनका कुराहरू सञ्चालनमा पनि आइसकेका छन्। तर यहाँ मान्छेहरू के भन्दैछन्, एक थरी कथित विज्ञहरू, हामी चाहिँ बङ्गलादेशसँग पुग्ने बाटोसँग यो फुलबारी के अरे सिलगढी कोरिडोरमा यो भूभाग साटौँ, जुन असम्भव कुरा हो। र जुन भारतको अत्यन्त संवेदनशील क्षेत्र, उसले बरु कश्मीर छोड्ला पूर्वोत्तर भारतका सेभेन सिस्टरलाई त्याग्न सक्ने अवस्था हुँदैन, किनभने त्यो उसको त्यो चाहिँ लाइफ लाइन हो र त्यहीँ बाटो माग्ने भन्ने कुरा यस्तो असम्भव कुरा पनि बजारमा यसरी ल्याउने गरिन्छ। त्यसका पछाडि पनि हामी दौडिनु हुँदैन। अर्को कुरा जस्तो बङ्गलादेशले भारतले भूमि साटेको कुराहरू छ, त्यो भूमि साटेको कुरा पनि के हो भने भारत र बङ्गलादेश दुवै मुलुकले सदियौँदेखि 17औँ शताब्दीदेखि अझै त्यसमा कुचबिहार र रङपुर भन्ने दुईवटा स्टेटको विवादका कुराहरू थिए, ती चाहिँ 17औँ शताब्दीमा त्यहाँदेखिको जग्गा पछि ब्रिटिस इन्डियाले छोडेपछि भारत र के भन्छ पाकिस्तान दुईवटा देश जन्मे र रङपुर पाकिस्तानतिर गएर कुचबिहार भारततिर आइसकेको अवस्थामा ती गाउँहरू पेन्डिङ रहेको अवस्था थियो, इन्क्लेभ भनेर भनिन्छ जुन परिक्षेत्र, ती परिक्षेत्र चाहिँ 2015मा भारत र बङ्गलादेशले चाहिँ एक्सचेन्ज गरे। त्यो चाहिँ के आधारमा गरे भन्दाखेरि उनीहरूले चाहिँ त्यो एकअर्का देशले मिचिएको भूमि चाहिँ हामी साटौँ भनेर साटेको पनि होइन, त्यो मिचिएको भूमि पनि थिएन, त्यो चाहिँ हाम्रो धेरै पुरानो यो पेन्डिङ इस्यु हामी सल्टाउँ भनेर उनीहरूले समझदारीको आधारमा त्यो सल्टाएको अवस्था हो। जबकि लिम्पियाधुराको केस फरक हो। लिम्पियाधुराको केस के हो, लिपुलेकको केस के हो भने त्यो भारतद्वारा अलरेडी त्यो इन्क्रस्ट, त्यो अतिक्रमित भूभाग हो। त्यो भारतले यसरी हामीले हाम्रो भूमि मिच्दै जाने अनि हामीले साट्ने प्रस्ताव गरेर अरूतिर भूमि माग्दै जाँदाखेरि त्यसले त गलत नजिर स्थापित गर्छ। अर्को कुरा जस्तो हो, हिजोका दिनमा हामीले शारदामा साट्यौँ, तर त्यो शारदामा साटेको भूभाग पनि हामीले भारतले मिचेको भूभाग साटेका होइनौँ, त्यो आपसी समझदारीमा हामीले साटेको भूभाग हो। त्यसै गरी चीनसँग हामीले जमिन साटेको कुरा आउँछ। चीनसँग साटेको जमिन पनि के हो भने न हामीले चीनले मिचेको भूमि चीनसँग साटेका हौँ, न चीनको मिचेको भूमि नेपालले चीनसँग साटेको, न नेपालले मिचेको भूमि चीनले नेपालसँग साटेको हो। हामीले चाहिँ पहिलोपटक वैज्ञानिक सीमाङ्कनका क्रममा चाहिँ एक अर्का देशमा एक अर्काको देशका विवादित क्षेत्रहरू चाहिँ आपसी समझदारीको आधारमा हामीले सल्टाएको अवस्था हो। त्यसो भएकोले अहिलेको यो पछिल्लो लिपुलेक लिम्पियाधुराको इस्यु पनि हामीले भारतसँग त्यो भूभाग हाम्रो भएकोले र हाम्रो बटम लाइन लिम्पियाधुरा नै भएकोले अब लिपुलेक भन्ने त कुरै आउँदैन। हामीले राजनीतिक नक्सा जारी गरेर त्यो नक्सालाई सदनबाट पारित गरिसकेको अवस्थामा हाम्रो न्यूनतम बटम लाइन भनेको लिम्पियाधुरा हो। लिम्पियाधुरामा त्रिदेशीय सहमतिका आधारमा चाहिँ नयाँ सीमास्तम्भ स्थापित गरिनुपर्छ, त्यसमा चीनलाई पनि समावेश गरिनुपर्छ र त्यो क्षेत्रभित्र जुन भारतले आफ्नो हैकमवादी दादागिरी प्रवृत्तिका आधारमा जुन सेना तैनात गरेका छ वर्षौँदेखि, त्यो सेना निशर्त रूपमा फर्काइनुपर्छ, निशर्त रूपमा भारतले फिर्ता लिएर जानुपर्छ। नेपाल सरकारले त्यसका लागि पहल गर्नुपर्छ। र अर्को कुरा, जस्तो यो विषय के नेपाल चीन भारतको हो कि नेपाल र भारतको बिचको हो कि अर्थात् नेपाल र चीनको हो कि भन्ने पनि यहाँहरूलाई कन्फ्युजन होला। हामीले के कुरा बुझौँ भने अहिलेको लिम्पियाधुरा, लिपुलेक र कालापानीको समस्या र यसको छलफल र वार्ताको निर्णायक पक्ष भनेको नेपाल र भारत मात्रै हो। यो समस्या नेपाल र भारत बिचको समस्या हो, नेपाल र चीन बिचको समस्या होइन। अब यहाँहरूलाई लाग्ला त्यसो भए चीनसँग सम्झौता गरिरहेको छ के यो चीनसँगको समस्या होइन त भन्दाखेरि हामीले के कुरा बुझौँ भने यो प्रत्यक्ष रूपमा यसमा चीन नमुछिएको कारणले गर्दाखेरि हो, चीन भारतीय सहमतिका आधारमा त्यसमा जोडिएको अवस्था छ। तर यो चाहिँ के हो भने यो चाहिँ भारत र नेपाल बिचकै मुद्दा हो। किन नेपाल र भारत बिचको मुद्दा हो भन्दाखेरि यो नेपाली भूमि भारतले मिचेको अवस्था हो, यो नेपाली भूमि चीनले मिचेको अवस्था होइन। तर दुःखको कुरा के हो भने चीन, मित्र राष्ट्र चीनले भारतले मिचेको भूभागलाई वैध सम्झौताका आधारमा, सहमतिका आधारमा भारतसँग जे कार्यहरू गरिराखेको छ, जे सहकार्यहरू गरिराखेको छ, त्यसले चाहिँ भारतीय बल मिचाइलाई, भारतीय अतिक्रमणलाई चाहिँ वैधता दिने प्रयास भएको छ। यसबाट मित्र राष्ट्र चीन फिर्ता हुनुपर्छ। मित्र राष्ट्र चीनले हाम्रो सार्वभौमिकताको सम्मान गर्नुपर्छ। यो कुरा विगतका चीनका नेपाली स्थित राजदूतले पनि बोल्दै आएको कुरा हो, चीनका सरकारी मिडियाहरूले पनि बोल्दै आएको कुरा हो। त्यसो भएकोले हामीले अहिलेसम्म एक चीन नीतिमा हामीले आफ्नो अडान राखिराखेको अवस्थामा अब हामीले दलाई लामालाई नेपालमा प्रवेशै दिन्नौँ। भारतले दलाई लामालाई पालेर राखेको छ वर्षौँसम्म, वर्षौँदेखि दलाई लामा पालेर राख्ने भारतको पक्षमा उभिने कि चीन नेपालको पक्षमा उभिने? दलाई लामालाई पालेर बस्ने भारतको पक्षमा उभिने कि हाम्रो मित्र राष्ट्र चीन दलाई लामाका गतिविधिलाई प्रतिबन्ध लगाउने, दलाई लामाका प्रति के अरे प्रवेशलाई नेपालमा प्रतिबन्ध लगाएर हामी एक चीन, तिब्बत चाहिँ चीनकै अभिन्न अङ्ग हो भन्ने नेपालको पक्षमा उभिने। हामी ताइवान चीनको अभिन्न अङ्ग मान्दछौँ र हाम्रो परराष्ट्र नीति पनि यही हो, हाम्रो जनस्तरमा पनि त्यो किसिमको हाम्रो स्कुलिङ छ। तर भारतले आफ्नो देशमा ताइवानको राजदूतावास राखेको छ। भारतले सिमलामा तिब्बती धर्मगुरु दलाई लामालाई शरण दिएको छ र भारतभित्रैबाट चीन विरोधी गतिविधिहरू सञ्चालन भइरहेको छ। र दलाई लामाका सेनाहरूलाई चाहिँ 1962मै इस्टाब्लिस 22मा ट्रेनिङ दिएको त भारतले हो नि। आज हाम्रो मित्र राष्ट्र चीन त्यसका पक्षमा उभिने कि हाम्रो पक्षमा उभिने? मलाई यो विषयमा मित्र राष्ट्र चीनप्रति पनि खेद छ र चीनले यो कुरा सच्याउनुपर्छ। र अर्को कुरा के हो भने चीनले के बुझ्न जरुरी छ भने म 5 मिनट लिन्छु। चीनलाई अहिले पनि यो कुराको हेक्का छैन कि हुन त अब चीन अहिले संसारकै शक्ति राष्ट्र, आर्थिक रूपमा अब विश्वकै महाशक्तिको क्रममा छ। तर चीनले के बुझ्नु पर्यो भने भारतले अहिले जुन लिपुलेक नाकाको उपयोगको कुरा गरिरहेको छ नेपाली भूमि, उसले यो तीर्थयात्रीको कभरमा त्यहाँबाट तीर्थयात्री तिब्बत पुर्याउने भन्ने उसको बाहना र न्यु मात्रै हो। उसको मेन इन्ट्रेस्ट भनेको सेक्युरिटी इन्ट्रेस्ट हो। भारतले जुन लिपुलेकसम्म हाम्रो भूमिसम्मै उसले सडक विस्तार गरिराखेको छ, त्यो कुनै पदयात्रीलाई तीर्थयात्रीलाई सुविधा दिने उद्देश्यले त्यहाँ विस्तार गरेको सडक होइन। भलै त्यसको नाम चाहिँ तीर्थयात्री पदमार्ग के अरे हाइवे नाम दिए पनि त्यसलाई चाहिँ पुरा सुरक्षाको कोणबाट, सुरक्षाको रणनीति अनुसार चाहिँ त्यो सडक निर्माण गरेको अवस्था छ। र यहाँहरूलाई के संस्मरण गराउँ भने 2077 सालमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले त्यो सडकको उद्घाटन गरेबाटै त्यो सडकको रणनीतिक महत्त्व के हो भन्ने कुरा आफैमा प्रष्ट छ। यदि नेपालकै हाम्रै अरू देशकै उदाहरण हेर्ने हो भन्दाखेरि पनि हाम्रो सडक कुन मन्त्रालयको क्षेत्राधिकारमा पर्दछ? हाम्रो त भौतिक योजना, अहिले नाम फेरि होला, भौतिक योजना तथा निर्माण मन्त्रालय।
त्यसमा रक्षा मन्त्रालय त जोडिँदैन। भारतमा पनि अरू सडकहरू सबै त्यहाँको अरू मन्त्रालय भन्नु त्यहाँको के अरे भौतिक योजना टाइपकै कुनै मन्त्रालय होला, अर्थात् ट्रान्सपोर्ट केही मन्त्रालय होला, त्यसले हेर्ने। तर लिम्पियाधुरा पुग्ने सडक चाहिँ त्यहाँको रक्षा मन्त्रालयले हेर्ने। यसबाट के बुझ्नु जरुरी छ भने चिनले त्यो उसको सुरक्षाको रणनीतिक कोणबाट उसले बनाइराखेको छ। तर त्यो हाइवेमा हामीले यात्रा पनि गरेका छौँ। हामी 2074 सालमा डाक्टर जगत भूषाल सहितको टोली हामी जाँदाखेरि चाहिँ हामीले त्यो हाइवेमा देख्यौँ, त्यो पुरै मिलिट्री हाइवे जस्तो, त्यहाँ मिलिट्री भेहिकल बाहेक अरू केही पनि कुद्या हामीले देखेनौँ। र त्यहाँ हेलिकप्टर मिलिट्रीको तपाईँको त्यहाँ के अरे कमान्डो ट्रेनिङ गर्ने केटाहरू खुल्याम हिँडिराखेको मिलिट्रीको, अनि चारवटा त्यहाँको सुरक्षा फौज आइटिबिपीदेखि लिएर इन्डियन आर्मी अनि औद्योगिक सुरक्षा बल अनि बिएसएफ, आइटिबिपी चिनसँगको सीमामा, नेपालसँग एसएसबी, बिएसएफ होइन एसएसबी, अनि त्यहाँ धौलीगाड भन्ने एउटा हाइड्रो छ, त्यसको सेक्युरिटीमा चाहिँ औद्योगिक सुरक्षा बल अनि इन्डियन आर्मी भइहाल्यो। अब यो सबै कुराहरू छ त्यहाँ। त्यसो भएकोले यो हामीले यो संवेदनशील विषयमा अब अहिलेको सरकारले यसमा धेरै अध्ययन गर्नु जरुरी छ। यसमा विभिन्न भूमिकामा खेलिरहेका मान्छेहरूलाई पहिचान गर्नु जरुरी छ। यसमा सही र सही सल्लाह सुझाव दिन सक्ने बुद्धिजीवी विशेषज्ञ र जस्तो हाम्रो हिरण्य सर, हाम्रो राजेश्वर सर, जसले सरकारी सेवामा अध्ययन अध्यापनमा रिसर्च खोज अनुसन्धानमा लामो समय बिताउनु भएको छ, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई यसमा समावेश गरेर कुनै एउटा ठोस निर्णय सायद अगाडि बढ्नु जरुरी छ। होइन भने त अब यो कस्तो भयो भने राजनीतिक दलहरूले विज्ञप्ति जारी गरेर आफ्नो दायित्वबाट बन्छिने कुनै इस्यु आउँदाखेरि, सरकारले हामीले कूटनीतिक नोट बुझाएकै छौँ नि, अब भइहाल्छ नि भनेर पन्छिने हो भने यो मुद्दाले निकास पाउँदैन। यो मुद्दाले निकास पाउनका लागि चाहिँ सरकारले ठोस गृह कार्य सायद अगाडि बढ्नु जरुरी छ। यो बिचमा जस्तो दुईवटा प्रतिवेदन पनि सरकारले तयार गरेको छ, त्यसका आधारमा पनि थप गृह कार्य गर्नु जरुरी छ। र यति भन्दै मैले केही थप प्रश्नहरू भयो भने फेरि पनि जवाब दिनेछु। मैले केही लामो बोलेँ भने म क्षमा चाहन्छु। हस्, धन्यवाद।
मित्र चीनका लागि नेपाली राजेश्वरजी, यस सीमा विषयमा अध्ययन गरेर किताब पनि लेख्नुभएका रतनजी, सबैलाई र पत्रकार साथीहरूलाई अभिवादन छ। म यो धेरै कुरा पूर्व वक्ताहरूले राखिसकेका हुनाले त्यसलाई दोहोऱ्याउन चाहन्न। म के भन्न चाहन्छु भन्दाखेरि संक्षेपमा, के कारणले यो बल्झिरहन्छ यो समस्या? सुगौली सन्धिले हाम्रै हो, तर किन बल्झिन्छ पटक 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 प्रेस नोट भनेर दिन्छ, के त्यतिले समाधान हुन्छ त? हामीले आफ्नो स्ट्यान्ड छोडेको छैन भन्नलाई मात्र हुने भयो, तर सल्युसनको लागि लागि पर्या भएन। चुच्चे नक्सा, अब उहाँ रतनजीले नभन भन्नुहुन्छ, त्यो लिम्पियाधुरासम्मको हाम्रो भूभाग हाम्रै हो भन्नको लागि त्यो नक्सा निकाल्यो यो संसदको सर्वसम्मतिबाट। त्यो नक्सा हाम्रो नोटमा पनि करेन्सीमा पनि आइसक्यो र त्यो चाहिँ नि अब सर्वसम्मतिबाट पारित भएर अङ्कित भइसकेको त्यो कुनै सरकार चेन्ज हुँदैन, बदल्न सक्दैन। त्यो देखाउनुको लागि मात्र होइन, कार्यान्वयन गरिकन त्यो नक्सा अनुसारको जमिन पुनर्प्राप्ति गर्नको लागि लागि पर्नु पर्यो। त्यो नपर्दाखेरिको अहिले चाहिँ बल्झिआयो पटक पटक। त्यसको तिनवटा कारण छ। इन्डियाले के मनसाले लिम्पियाधुरा हुनुपर्ने सीमालाई काली नदीको नक्कली तुरतुरे उसमा चाहिँ किन हो भन्ने आयो भन्दाखेरि त्यसको कारण खोटल्नुपर्छ, मनसाय खोटल्नुपर्छ। पहिलो कारण के हो भन्दाखेरि उनीहरूले मानसरोवर कैलाश जाने बाटो सबभन्दा छोटो, सबभन्दा नजिक हो, त्यो बाटो कब्जा गर्न चाहन्छ। दोस्रो कुरो, चाइनालाई वाच गर्नलाई हुने र चाइनालाई छेक्ने त्यो यस्तो चाहिँ लिपुलेकको एरिया छ, कालापानीको एरिया, त्यो सजिलै मार्च दिल्लीसम्म पुग्नलाई सजिलो बाटो त्यो चाइनिज आर्मीलाई। त्यसैले त्यसलाई वाच गर्नलाई रोक्नको लागि त्यो उसको चौकी नछोडेको।
मिस्टेक कहाँ गर्यो नेपालले भन्दाखेरि अघि पनि एकजनाले उल्लेख गरिसक्नुभयो, 18वटा नाकामा मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा उत्तरी सिमानामा चेकपोस्ट राख्न दियो र मिलिट्री मिसनलाई होल्यो। 69मा अब हाम्रोलाई चेकपोस्ट तिमीहरूको विदेशी चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ, फर्क भनेर 69मा प्राइम मिनिस्टर कृष्णजी विष्टले राइजिङ नेपालमा इन्टरभ्यू दिएर फर्क भनेर आह्वान गर्यो। 17 ठाउँबाट फर्क्यो, लिपुलेकको त्यो कालापानी एरियाबाट फर्केन इन्डियन फौज। अनि मैले त्यो बेला परराष्ट्र मन्त्री भइसकेको यो ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी त्यहाँबाट त फर्केन नि इन्डियन आर्मी, किन तपाईँले कुरा उठाउनु भएन भन्दाखेरि मैले पनि राजा महेन्द्रलाई सोधेको, त्यहाँबाट त फर्केन, 17 ठाउँबाट फर्क्यो, एक ठाउँबाट फर्केन, किन भन्दाखेरि मलाई चिठी लेखेर दियो इन्डियाले, रिक्वेस्ट लेटर, राजा महेन्द्रले भनेको अरे उसलाई। ए त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना वार हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्या हो र केही समय हामीलाई त्यहाँ बस्न दियो हो। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत, त्यो नै एउटा थप प्रमाण हो। त्यो गुमनाम पारेर राखेको छ, एउटा ठुलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि ऊ त्यहाँ किन आयो त भन्दाखेरि त्यो कस्तो स्ट्राटेजिक नाका रहेछ भने खम्पा विद्रोहीहरूले नेपालबाट मुस्लाङबाट पस्ने, हानेर फर्क गरेर फर्कने, किनकि तिनतिर तिब्बतबाट जुरो जस्तो छ फर्का, त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले नेपालले के गर्यो भन्दाखेरि ए एक चिन नीति मान्छौ भने तिनीहरूलाई किन चाहिँ यहाँ चलखेल गर्न दिएको भनेर इन्डियाले भनेपछि त्यो हामी निशस्त्र पार्छौँ भनेर नेपाल आर्मीलाई खटायो। हतियार बुझाऊ भने बुझाएन, नबुझाएपछि लखेटेर डिसआर्म गर्छौँ भनेर लग्यो। भाग्दै भाग्दै पिलाटस पोर्टर अमेरिकनले त्यो बेला पनि बाटो देखाउँदै देखाउँदै लग्यो। लिपुलेक पुगेर इन्डिया भाग्न खोज्दाखेरि ड्याङ्ग ठोकेर चाहिँ कर्नेल वाङडीलाई चाहिँ मार्यो। नेपालको भूमिमा चिनको विखण्डन चाहने विद्रोहीलाई सुताएको गोली ठोकेर नेपालले त्यस्तो गुण गरेको छ नेपालले आर्मी। त्यो किन भन्दाखेरि एक चिन नीति हो भने त विखण्डनवादीहरूलाई खेल्न दिनु भएन नि। हो, अहिले एक चिन नीतिमा हामी दृढ हुनुपर्छ र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ नि हटाउनु पर्यो। अघि राजेश्वरजीले घटलाग्दो किसिमले भन्नुभयो, एक चिन नीति हामी मान्छौँ भने एक नेपाल चिन पनि मान्नु पर्यो। नेपालको भूभाग अर्काको भएको कुरालाई चिनले देखाउनुहुन्छ, हामी नेपाललाई नसोधिकन बाटो खोल्नुहुन्छ, तीर्थयात्रीको त्यो रुट खोल्नुहुन्छ, नहुने। अब तर त्यो दुइटाको मनसा फरक छ। इन्डिया चाहिँ स्ट्राटेजिकल इम्पोर्टेन्ट व्यापार गर्ने बाटो, तीर्थयात्री गर्ने बाटो र पानीको स्रोतमा जति पूर्वतिर सिमाना देखाउन सके जल्लाट नक्कली भए पनि त्यसले त्यति चाहिँ पानी हडप्न पाइन्छ मूल सोर्स कब्जा गरेर। यसैले वाटर एग्रेसन, टोपोग्राफिक एग्रेसन पहिले के गर्यो भन्दाखेरि नक्सा अतिक्रमण गर्यो, यो काला पानीलाई देखाउने इन्डियाले जारी गर्यो। त्यसलाई चाहिँ नि टेक्निकल्ली के भन्छ भन्दाखेरि कार्टोग्राफिक एग्रेसन भन्छ। त्यो सम्झन्छ। अनि त्यसपछि के गर्यो, पानी एग्रेसन, वाटर यो चाहिँ नि कार्टोग्राफी एग्रेसन, जमिनको एग्रेसन जबरजस्ती हडपेर बस्यो। र त्यो बेला मलाई याद छ नेपालमा एम्बेसडर फर्किसकेका थियो, चार्जी एफएसले बेजिङमा चलाइरहेको बेला उहाँहरू पछि हो, त्यहाँ जब बाटो बनायो इन्डियाले, नेपालको एम्बेसडरलाई बोलाएर चाहिँ बेजिङले त्यहाँको फरेन मिनिस्ट्रीले कार्यवाहक राजु चार्दी एफएसलाई बोलाएर भन्यो कि लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन भनेर भनेको थियो। त्यसैले त्यो आधारलाई किन चाहिँ ल्याउन सकेन? अहिले त्यसलाई गुमराह बनाइरहेको छ। अब किन अहिले आयो त चाइनाले चेन्ज भयो? इन्डिया र चाइनाको फरक छ फेरि। इन्डिया चाहिँ कब्जै गरेर बस्न चाहन्छ। त्यो के विकनेसले फाइदा लियो भन्दाखेरि वार्ता गर्नु अगाडि फौज फर्क भन्नुपर्ने नि कालापानीबाट। फौज नफर्काइकन वार्ता गर्नु भनेको उसलाई चाहिँ लोभ लाग्यो, त्यो चौकीबाट फर्कन नचाहने गनबोट डिप्लोमेसीको हो उसको। त्यसलाई चाहिँ टेक्निकल्ली अब गनबोट डिप्लोमेसी भन्छ, नेपालीमा ह्याकुला मिच्ने। फौजी राखेपछि त ह्याकुला मिच्ने चाहिँ उसको फरेन पोलिसी त्यहाँ चाहिँ भएको हुनाले समस्या आएको। ह्याकुला मिच्न दिनुहुन्न, वार्ता गर्नलाई 20 किलोमिटर दुईतिर फौज फर्काऊ भनेर संसारको चलन हो त्यो चाहिँ। फौज राखेर वार्ता हुँदैन, फौज फर्काएर मात्र वार्ता हुनुपर्ने। त्यो नगरेकोले यो कमजोरीलाई फाइदा उठाइरहेको हो। यसैले no gunboat diplomacy but peaceful dialogue, diplomatic dialogue, त्यो त्यसलाई रिप्लेस गर्नु पर्यो। यो चाहिँ ह्याकुला मिचाइ कुटनीति चाहिँ अस्वीकार गर्नु पर्यो। अब अर्को मिस्टेक चाइना र इन्डियाको फरक छ। इन्डिया चाहिँ टेरिटोरियल एग्रेसन गरेर त्यहाँ बस्न चाहन्छ, जमिन हडप्ने। चाइना बनियातन्त्र ट्रम्पभन्दा पुरानो बनिया हो, सबभन्दा मल्टी बिलियनर्सहरू बढी भएको देश चाइना। यसैले उसले शुभ लाभ फाइदा हेर्छ हो। सबभन्दा धेरै कैलाश मानसरोवर जाने इन्डियन छ। त्यो तीर्थयात्री र टुरिस्ट ल्याउनु पायो भने त मालामाल हुन्छ भनेर उसले चाहिँ कमर्सियल इन्ट्रेस्ट हो। उसको चाहिँ नेपालको टेरिटरीमा चाहिँ ऊ छैन, आँखा गिद्ध दृष्टि लगाएको छैन। उसले पहिले अघि पनि कुरा उठ्यो, हाम्रो कोइराला, सुशील कोइरालाले प्रोटेस्ट नोट दिँदाखेरि इन्डियाले जवाफै दिएन। चाइनाले चाहिँ भन्यो तिमीहरूको प्रमाण छ भने हामी सम्मान गर्छौँ भन्यो। र उसले पछि यहाँको एम्बेसडरले हामीसँग पनि कुरा गरेको थियो, उसले के भन्यो भन्दाखेरि त्यहाँ तिमीहरूको इन्डियासँगको प्रब्लम हो टेरिटरीको, यो सल्भ विथ इन्डिया, भूमिको विवाद, हाम्रो भूमिप्रति तिमीहरूको गिद्ध दृष्टि नै छैन, हामीले त बाटो मात्र खोज्या हो, 54देखि उपभोग गरे बाटो भन्छ। म त 54 होइन, बाटोको उपभोग खस मल्ल राजाहरूको पालादेखि हामीले हाम्रो थियो मानसरोवर कैलाश। यो सर चाहिँ पुरानो बिर्सनुहुन्न। प्रोफेसर टुची भन्ने चाहिँ इटालीको ठुलो प्रोफेसर, यो हिस्टोरियन, उसले फिल्ड ट्रिप गएर कैलाश मानसरोवर गरेर फोटो खिचेर उसले चाहिँ किताबमा लेखेको छ कि खस मल्ल राजाहरू, जितारी मल्ल, ऐतारी मल्लहरू अरू चाहिँ मल्ल राजाहरूले कैलाश मानसरोवरसँग नेपालको अन्तर्गत थियो र उसले आफ्नो प्रजालाई आदेश कानुन निकाल्दाखेरि एकातिर देवनागरिकमा अर्कोतिर चाहिँ टिबेटन भाषामा लेखेको शिलापत्रहरूको फोटो समेत दिएर दिएको छ। हाउ चाहिँ कैलाश मानसरोवर वाज अन्डर नेपाल भन्ने प्रमाण छ। यसो त्यो बेला पनि नेपालले आफूले कब्जा गरे पनि इन्डियन टुरिस्ट अरू मानसरोवर जाने अरू टुरिस्टलाई बाटो दिइरहेको हो। यसैले 1954देखि मात्र भन्ने कुरा इन्डियाले भन्ने कुरा होइन। तीर्थयात्रीलाई कहिल्यै रोक, हामीले पनि रोकेका थिएनौँ, अहिले पनि रोक्दैनौँ। तर के गर्नु पर्यो भन्दाखेरि इन्डिया चाइना दुवैले द्विपक्षीय सम्झौता नगरिकन त्रिपक्षीय चाहिँ समझदारी गरिकन नेपालसँग नेपालको भूमि, नेपालको स्वामित्व, नेपालको लाल पूर्जा नेपालको कायम हुने गरिकन कोरिडोर खोज्न दिन्छौँ, तीर्थयात्री आउने व्यापार गर्ने। यसरी सल्युसन के हो भन्दाखेरि तिनवटा सीमा जोडिने ठाउँ लिम्पियाधुरा द्विपक्षीय वार्ता गरेर हुन्छ, तिन पक्षीय वार्ता गर्नु पर्यो। नेपाल चाइना बोर्डर एग्रिमेन्ट भएको बेला किन के भन्यो भन्दाखेरि जिरो पोइन्ट चाहिँ लिम्पियाधुरा हुने, तर इन्डिया चाइना नेपालको त्रिपक्षीय वार्ता हुन नपाएको हुनाले जिरो पोइन्टलाई पछि निर्णय गर्छु भनेर एक नम्बर पिलर चाहिँ लिपुलेकमाथि राख्यौँ। यसैले now right time, तिमीहरू चाहिँ नि अनेक कुरामा दोस्ती गर्छौ इन्डिया र चाइना, किन त्रिपक्षीय वार्ता गरिकन सिमानामा चाहिँ त्रिदेशीय बिन्दु टुङ्ग्याउँदैनौ? यसैले त्रिपक्षीय वार्ता हुनु पर्यो र त्रिपक्षीय बिन्दु निर्धारण गर्नु पर्यो। त्यसो भयो भने डिप्लोमेटिकली हामीलाई सपोर्ट हुन्छ, किनकि टेरिटोरियल डिजाइन नभएको चाइनाले बाटो खोल्न हामीले मन्जुर गर्ने, पहिले पनि खोल्दै आएको, कहिले रोकेका छैनौँ। तर चाहिँ नि उसले आफूले फाइदा सोध्नको लागि गर्ने, त्यो ट्रान्जिट भएपछि त नेपालले उठाउँछ त्यहाँ जानेहरूलाई रकम। यसैले नेपालको आम्दानी पनि हडप्ने काम गर्यो र तिमीले चाहिँ नि इन्डिया रिझाउनको लागि अहिले अमेरिकन क्याम्पमा नजाऊ भनेर रिझाउनको लागि हाम्रो जमिन पनि त्यो इन्डियाले कब्जा गरेकोलाई पनि अप्रत्यक्ष रूपले मान्यता दिने किसिमले चाइनाले गरेको यो नेपालको सार्वभौमिकता क्षेत्रीय अखण्डताप्रतिको तिमीहरूको चाहिँ गलत दृष्टिकोण हो। यसैले चाइनालाई भन्नु पर्यो, चाहिँ यस्तो गलत चाहिँ नगरोस् र माओसेतुङ को पालादेखिको पोलिसीबाट डिबेट नगर, नेपाललाई चाहिँ नि भूभाग नेपालकै हुन देऊ। तिमीहरूलाई चाहिँ नि के छ भन्दाखेरि व्यापारको बाटो त उनी अहिले चाहिँ नाथुला र लिपुलेकको बाटो खोल्ने इन्डियाले एग्रिमेन्टमा अहिले चाहिँ नि लेटेस्ट आएको चाहिँ हो र अहिलेदेखि रेजिस्ट्रेसन सुरु गर्यो त्यहाँ जानेहरूको। अहिले बेस्ट सिजन त्यहाँ ट्राभल गर्ने। अब यसैले अब म के भन्न चाहन्छु भन्दाखेरि उनीहरूको मनसाय फरक भएको हुनाले नेपालको टेरिटोरीमा त्यहाँ गिद्ध दृष्टि नलगाएको हुनाले चाइना चाहिँ ले केही अर्गाल्यो गरे पनि चाहिँ इन्डियाको सरह भूमि अतिक्रमण होइन। यसैले त्यो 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 गर्नु पर्यो र फेरि चाइनाले ऊ चलाएको छ। इन्डियालाई नै भन्न चाहन्छु, तिम्रो खुट्टामा तिमीले आफै बन्चरो हान्ने काम गर्दैछ त्यो लिपुलेकलाई चाहिँ तिमीहरूसँग त्यहाँ चाइनासँग एग्रिमेन्ट गरेर। किन भन्दाखेरि 1962मा इन्डिया र चाइनाको बोर्डर वार हुँदाखेरि हिमाचल प्रदेशदेखि लिएर उता चाहिँ पूर्वी फ्रन्टमा बहादुरीकी साथ पछि हट गया भनेर इन्डियन आर्मी अपमानित भएर फर्कनु परेको थियो। नेपालको लिपुलेक भएको हुनाले त्यहाँ त्यो बहादुरीका साथ पछि हट गया भनेर बदनामी कमाउनु परेन, ह्युमिलेट हुनु परेन। किन भन्दाखेरि त्यो नेपालको थियो, त्यहाँबाट चाहिँ इन्डियाले गरे माथि चाइनाको एग्रेसन भएन। अब तिमीहरूको दुईटाले जोडियो भने भोलि चाइनिजलाई दिल्लीसम्म हान्न सजिलो हुने भयो भने त्यसको घाटा नेपालबाट छिनिएर डाइरेक्ट गरेको घाटा इन्डियाले भोग्नुपर्नेछ। इन्डिया is more, इन्डियाभन्दा चाइना पावरफुल छ। भोलि कन्फ्लिक्ट भयो भने हामीलाई न्युट्रल, हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ नेपालको स्वामित्वलाई गुमायो भने डाइरेक्टली तिमीहरूको क्लास हुन्छ। यसैले मैले भनेको छु, जियोपोलिटिकल्ली नेपालले इन्डिया र चाइना दुवैको विरोधमा यहाँ गतिविधि गर्नु दिनुहुन्न। इन्डिया चाइनालाई चिराएर सात समुद्र पारीको अमेरिकालाई रिझाउन खोज्यो भने जेलेन्स्कीले गरे चाहिँ भू राजनीतिक एक्सिडेन्ट युक्रेनमा गर्यो, रसियालाई चिराएर अमेरिकालाई रिझाउन खोज्दा यहाँ पनि अमेरिकालाई रिझाएर दलाई लामा समर्थकलाई गतिविधि गर्न दियो भने नेपाल अमेरिका वेस्टलाई रिझाएर दुईवटा छिमेकी इन्डिया चाइनालाई चिरायो भने नेपाल पनि भू राजनीतिक दुर्घटनामा पर्नेछ। यसैले अहिलेको बेस्ट टाइम चाहिँ के हो भन्दाखेरि दुईवटा सुझाव दिएर म नेगेटिभ मात्र बोल्दिनँ। बालेनजी, तपाईँले मेयर हुँदाखेरि इन्डियाले जब इन्डियाको पार्लियामेन्टमा ग्रेटर इन्डियाको नक्सा राख्यो, जसमा लुम्बिनी लगायत नेपालको धेरै ठाउँको भूभागहरू इन्डियाको ग्रेटर इन्डियाको मा पर्छ भनेर त्यो नक्सामा भएको हुनाले तिमीले ग्रेटर नेपालको नक्सा राखेर आफ्नो उसमा राख्यो मेयर हुँदाखेरि। हो, ग्रेटर नेपालको नक्सा राख्ने मान्छेले अब खुट्टा कमाउनु हुँदैन।
अनि उसले के गर्यो, अस्ति पनि सिम्बोलिकली त भन्यो, एम्बेसडर सबैलाई एकै ठाउँमा भेट्दाखेरि अनि पालो पालो फोटो खिच्न लगाएको थियो। इन्डियन एम्बेसडरलाई यो नक्सा चुच्चे नक्सा भएको लिम्पियाधुरासम्म नेपालको हो भन्ने नक्साको मुनतिर राखेर फोटो खिच्नु लगायो। त्यो भाइरल पनि भयो तपाईँहरू मिडियाले भने सिम्बोलिकली त हो भनेर भन्यो। अब फरेन मिनिस्ट्रीले नोट्स पठायो, अहिले तिमीहरूले यो रजिस्ट्रेसन गर्न आऊ, मान्छेहरूबाट लग्छु भन्दाखेरि हुन्न भनेर। त्यति मात्र होइन, हिजो क्याबिनेटले पनि ओके गर्यो यो त्यो नोट्सलाई। यसैले बालेनजी तपाईँले चाहिँ नि यो राख्नुभएको स्ट्यान्ड ठिक छ, तर यो notes, diplomatic notes is not enough. Trilateral वार्ताको आह्वान गर त्रिपक्षीय एक। दोस्रो कुरा के गर भन्दाखेरि दक्षिणतिर हाम्रो बोर्डरमा सिस्टम छ एउटा, बिचमा नोम्यान ल्यान्ड 10 गजा, 10 गजा छुट्याएर राखेपछि त इन्क्रोच हुन पाउँदैन नि। ठाउँ ठाउँमा 10 गजा मासिएको हुनाले धेरै ठाउँमा समस्या आएको। रिस्टोर नोम्यान ल्यान्ड, 10 गजालाई पुनर्स्थापित गर एक। दोस्रो, इमिडिएटली हराएपछि अथवा खोलाले बगाएपछि, हिउँले पुरिएपछि त्यस्तो चाहिँ के पिलर पुरानो नक्सा अनुसार रिस्टेन्ट गर। त्यो दोस्रो गर्नुपर्ने कुरा। तेस्रो गर्नुपर्ने कुरा चाहिँ म अझ साह्रै इम्फेसिस दिएर भन्न चाहन्छु, Integrated border area development project लागू गर। त्यो भने के भन्दाखेरि इन्डियाले पनि चाइनाले पनि आफ्नो बोर्डरमा बाटो खनेको छ बोर्डर वाच गर्नलाई, टेलिकम्युनिकेसन सेन्टर राखेको छ, चौकीहरू थपिएको छ, चाइनाले पनि थपिएको छ हिमाली क्षेत्रमा पनि। भने नेपालले एक ठाउँबाट अर्को ठाउँ लिम्पियाधुरा जानलाई इन्डियाको बाटो जानुपर्ने, त्यो गर्नु भएन। एरिया इन्टिग्रेटेड डेभलपमेन्ट भनेको अहिले अस्ति साम्पाङ गएर एउटा पुल बन्ने शिलान्यास गर्न गयो। म भन्छु साम्पाङ बेस्ट छ, तिमी चाहिँ देशभक्त छौ हो। इन्डियाको बाटो युज गर्नु नपर्ने, चाइनाको बाटो युज गर्नु नपर्ने गरिकन बोर्डर एरियामा बाटो, कम्युनिकेसन, चौकीदेखि लिएर पारीभन्दा कम ब्याकवर्ड होइन, पारीभन्दा सशक्त डेभलप इन्टिग्रेटेड प्रोजेक्टहरू लागू गरिकन सीमा क्षेत्र को विकास गर र त्यहाँ कसलाई राख्ने भन्दाखेरि एक्स मिलिट्री म्यानलाई, भूतपूर्व सैनिकका परिवारलाई बसाएर जनतालाई नक्साको चेतना दिइकन, भूमिको चेतना दिइकन पिपुल रक्षक बनाऊ, सेना जाऊ। बोर्डर एरियामा पनि आर्मी नजाने, के गर्न जाने? दरबार हत्याकाण्डको पनि रक्षा गर्न नसक्ने, सिंहदरबार जलाउनु पनि रक्षा गर्न नसक्ने, बोर्डर रक्षा गर्ने काम पनि आर्मीको हुन्छ। इन्डियाको बोर्डर टक गर्न आउनेमा जहिले पनि आर्मीको मान्छे आउँछ, नेपालको चाहिँ नि कर्मचारीले पठाउँछ बुच्ची नक्सा निकाल्नेहरूलाई। यसैले त्यो गर्नु भएन। यसैले फ्रन्ट लाइनमा डिप्लोमेसी, तर त्यसको सीमाको रक्षाको जिम्मेवारी सेनालाई लिनुपर्छ, भाग्न पाउँदैन, त्यो पनि हामीले भन्नु पर्यो। र अन्तमा म के भन्छु भन्दाखेरि क्वेसन एन्सरलाई समय राखेर के भन्न चाहन्छु भने निरन्तर जागरुक हुनु पर्यो। एउटा मात्र यो समाधान गर्ने बाटो भन्नु भएन। म एउटा अर्को सुझाव दिन चाहन्छु लास्टमा। त्यो के हो भन्दाखेरि सुगौली सन्धि त ब्रिटिस इन्डियासँग गरेको, यसैले मध्यस्थता गराएर टुङ्ग्याउने पनि हुन्छ। सुगौली सन्धि गर्ने नक्सा बनाउने त्यो अङ्ग्रेजसँग, अङ्ग्रेजलाई मध्यस्थता बनाएर नेपाल इन्डिया चाहिँ को बोर्डर टक होस्। त्यसो भयो भने उसले कस्तो सन्धि गराएको, त्यो बेला कस्तो नक्सा थियो, पहिले पनि सिंहदरबार जल्दाखेरि नक्सा हराउँदाखेरि नेपालको परराष्ट्र सचिवले लन्डनबाट गएर लिएर आएको थियो पुरानो नक्सा भने प्रमाण उनीहरूसँग छ। उनीहरूले गरे हो भने इन्डिया र नेपाल दुवैको भित्र पनि हो बेलायतलाई मध्यस्थ बनाएर यो समाधान गर्नेतर्फ जाऊ, वक्तव्य निकालेर चुप लाएर बस्ने, सुतेर बस्ने काम नगर। नेपाली जनताले पनि खबरदारी गरेर यो भूमि नफर्केसम्म, इन्डियन आर्मीलाई कालापानीबाट नफर्काएसम्म हामी चुप बस्दैनौँ भनेर आवाज उठाउनु पर्यो। यस्तो आवाज राख्ने मौका दिनुभएकोमा संवाद डबली र सबै यहाँ आउनुभएका पत्रकार साथीहरूलाई धन्यवाद। मलाई आशा छ र म व्याख्या गर्छु। अब अमेरिकासँग त्यत्तिका नजिक भएपछि अमेरिकालाई बोल्न लाउनु पर्यो, नेपालको सीमा मिच्ने काम उत्तर दक्षिण कसैले नगरोस् भनेर डिप्लोमेटिकली सपोर्ट दिन जानु पर्यो नि, खालि चाहिँ पुच्छर हुन जाने होइन,
अब हिजोका दलहरूले गरेनन्, पटक पटक नेपाली जनताहरूलाई आशा मात्रै देखाए होइन। अब नयाँ युवाहरूको नेतृत्वसहितको यो सरकार छ, अब केही आशा पनि छ। यसले एउटा वैदेशिक रूपमा परराष्ट्र नीतिलाई सुधार्दै, परराष्ट्र नीतिलाई चाहिँ तिखारेर यसले चाहिँ समन्वय गरेर तपाईँले बेलायतलाई अगाडि सारेर समन्वय गर्ने भन्नुभयो नि, बेलायतलाई कि साँच्चीकै मध्यस्थताको भूमिका गर्न आइज भने आउन सक्छ त?
मध्यस्थता गराउने,
दुई देशको बिचमा सम्भव छ त्यो?
बाइलेटरल टक, ट्राइलेटरल टक, मध्यस्थतादेखि लिएर इन्टरनेसनल कोर्टसम्म जान सक्नुपर्छ। युनाइटेड नेसनलाई 9 वाम समूहको संयोजकमै थिएँ। त्यहाँको उसलाई सेक्रेटरी जनरललाई चिठी लेखेँ, हाम्रो सीमा मिचियो, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले यसको उपचार दियोस् भनेर। अनि उसले जवाफ लेख्यो सेक्रेटरी जनरलले, त्यो चिठी छ मेरो किताबमा पनि राखेको छु। उसले के भन्यो भन्दाखेरि तपाईँले आफ्नो भूमिको प्रमाणसहित चाहिँ दाबी गर्नुभएको पत्र प्राप्त भयो, धन्यवाद छ, तर संयुक्त राष्ट्रसङ्घमा यो विषय टपिक्स राखेर चाहिँ समाधानको दिशामा जानलाई तपाईँको सरकारले उठाउनुपर्छ यो कुरा, नन गभर्मेन्ट बडीले उठाएर हुँदैन भनेर भनेको। त्यो अनि त्यो चिठी संयुक्त राष्ट्रसङ्घले लेखेको सेक्रेटरी जनरलको चिठी लिएर हामी गभर्मेन्टको त्यो बेलाको प्राइम मिनिस्टरलाई भेटेर भन्यौँ तपाईँले कारवाही गर्नुहोस् भनेर। चुच्चे नक्सा निकाल्यो ओलीजीले, राम्रै गर्यो, तर के गर्यो भन्दाखेरि रातको 12 बजे त्यो रको चिफसँग चाहिँ आफ्नो निवासमा भेटेपछि त्यो छापेको किताब त्यो सिमानाको औचित्यबारे त्यो वितरणै गरेन। त्यस्तो दरारे कमजोर कामहरू गर्नु भएन। के गर्नु पर्यो भन्दाखेरि अब दुईवटा कुरा अझ तपाईँको प्रश्नले मलाई भन्नु पर्ने भयो गरा। नम्बर 1 के छ भन्दाखेरि त्यो पुरानो डकुमेन्टहरू सबै सङ्ग्रह गरिकन व्हाइट पेपर निकाल्नु पर्यो। अर्को सुशील कोइरालाको पालामा प्रोटेस्ट लेटर दिइसकेपछि प्रमाण के छ भनेर चाइनाले र भन्यो, इन्डियाले पनि भन्ने भइहाल्यो। नेपालले सूर्यनाथ उपाध्यायको संयोजकत्वमा 5 सदस्यीय एउटा टोली, अध्ययन टोली बनायो सिमानाको बारेमा, लिपुलेखको यसको समेतको। त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ जर्नल पनि बसेको थियो त्यो कमिटीमा। मैले त्यो जर्नललाई पनि भेटेँ, सूर्यनाथलाई पनि भेटेँ। त्यसमा स्पष्ट रूपले चाहिँ नि लिम्पिया धुरासम्म नेपालको हो भनेको छ। त्यो र प्रतिवेदन नेपालले बुझेर लियो सरकारले, तर जनतालाई किन त्यो नदेखाएको? त्यो सब सहित अझ नयाँ कुरा पनि थपेर त्यो सार्वजनिक श्वेतपत्र जारी गर नेपालको हो भन्ने प्रमाणसहित, त्यो माग गर्छु। र एउटा चाहिँ थप चाहिँ हामीले काम गरेको छ तर त्यसको सदुपयोग गरेन। अर्को कुरा इपिजी इन्डिया नेपाल को विशेषज्ञहरू बसेको कोसियारी जस्तो ट्रबल फिगर इन्डियाको भेषपाल थापा बस्या, तिनीहरूले पनि बोर्डर समस्या समाधान गर, 50को ट्रिटीलाई नयाँ ट्रिटीबाट युग सुहाउँदो रिप्लेस गर भनेको छ। त्यो चाहिँ रले चाहिँ अब हाम्रो इन्ट्रेस्ट सल्भ गर्दैन भनेपछि बुझेर लिएन इन्डियाले। इन्डियाले बुझेर नलिने भए नेपालले लिन नहुने किन? त्यो त सार्वजनिक गर इपिजीको रिपोर्ट हो। यो यस्तो कुरा अल्लाउने बल्लाउने कुरालाई रोक्ने हो भने पहिले भएका यस्ता डकुमेन्ट्सहरूलाई सार्वजनिक गरेर समस्या समाधान नभएसम्म लागि पर्नुपर्छ। एउटा उपाय होइन, 10वटा उपाय पनि अपनाउनुपर्छ। र बालेनजीलाई ब्याकअप जानुहोस्, अगाडि बढ्नुहोस्। नक्सा त देखाउनु भयो, विरोध पत्र यो चाहिँ डिप्लोमेटिक नोट पनि पठाउनु भयो। अब त्यसको कार्यान्वयन गर्नको लागि अब बालेनजीलाई त वर्ल्डको पर्सनालिटी भनेर आइसक्यो। बिहार युपीमा दलितलाई मन्त्री बनायो, त्यत्रो त्यत्रो गर्यो, माफी माग्यो, इन्डियामा किन गरेनस् भनेको छ। इन्डियाको पनि केही बुद्धिजीवीहरूले लेखाएको छ अहिले कि नेपालकै हो लिपुलेक भनेर। इन्डियामा पनि के छ नयाँ चाहिँ विचार आइरहेको छ, किनकि पुरानो जमानाको होइन। इन्डियाको बङ्गलादेशसँग सम्बन्ध बिग्रियो, शेख हसिना प्रो इन्डियन भएकोले। श्रीलङ्कामा इन्डियाको क्रिटिकल गभर्मेन्ट आयो, मालदिप्सले पनि फर्कायो इन्डियन सेक्युरिटीलाई। पाकिस्तानसँग राम्रो रिलेसन छैन। वरिपरि सबैलाई चिराएर इन्डिया वर्ल्ड पावर हुनसक्छ? छिमेकीहरूको विश्वास आर्जन गर्ने हो भने आफ्नो पुरानो भूमिमा फर्क, नेपालको सीमा मिच्ने काम नगर। छिमेकी देशहरूसँगको विश्वास आर्जन गरिकन नयाँ परराष्ट्र नीति अपनाऊ, दादागिरी होइन, सार्वभौमिक समानता र मित्रता भाइचाराको नयाँ अध्याय सुरु गरौँ। तपाईँको प्रश्नलाई म जवाफ पनि त्यसैमा छ भनेर मान्छु। म पनि भन्छु चाइनाले चाहिँ नि नेपालको सार्वभौमिकता क्षेत्रीय अखण्डताको अपमान नगर र तिमीहरूले चाहिँ नि नेपाललाई नसोधिकन नेपालको भूमि तिमीहरूको तीर्थयात्रीको र उसको लागि चाहिँ युज गर्न पाउँदैनौ। यसैले अनर नेपालको गर, तिमीहरूको चाहिँ लेनदेन मा मिल्यो भन्दैमा नेपालको भूमि हडपन दिनुहुन्न। हामी चाहिँ के छ भन्दाखेरि माओ सेतुङले सानो देश भए पनि हामी सम्मान गर्छौँ, हाम्रो भूभाग मिच्दैनौँ भनेको छ। त्यो कुरालाई म चाहिँ नि तिम्रो फाउन्डरले भनेको कुरालाई चाहिँ नि नबिर्स, डेभिएट नगर। बनिया तन्त्र होइन, मित्रताको तन्त्र चाहियो। नेपाल एकले अर्कोको स्वतन्त्रता स्वाधीनताको क्षेत्रीय अखण्डताको सम्मान गरेर सम्बन्धलाई राम्रो बनाऊ। सम्बन्धलाई बिगार्ने काम यो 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 इन्डिया र चाइनाको बिचको म ऊबाट भएको छु। म क्रिटिकली बोलेको छु, बोल्ने छु। किन भन्दाखेरि मैले भनेको छु म इन्डिया चाइनाको फ्रेन्ड हुँ, सर्भेन्ट होइन। यस सर भनेर हरेक गलत कुरालाई भन्न सक्दिनँ।
यो छलफलको आयोजना गर्यो, त्यसको निमित्त म सबै उहाँको परिवार र आयोजक मित्रहरूप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। रतनजीले यसमा चाहिँ विस्तृत रूपमा सबै चिजहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यसमा थप उहाँलाई समर्थन गर्नु बाहेक अरू थप जोड दिनुपर्ने कुराहरू म देख्दिनँ। तापनि म चिनमा राजदूत भएर गए पछाडि मैले गरेका यस सम्बन्धी, यो सीमा सम्बन्धी अथवा कालापानी क्षेत्र बृहत रूपमा भनौँ, त्यसको बारेमा केही मेरा मनमा पनि जिज्ञासाहरू थिए र त्यसलाई त्यो मेरो वीरता त होइन, म त्यहाँ पुगेको पनि छैन, तर मेरो देशको एक इन्च भूमि पनि त्यो चाहिँ सिङ्गो नेपाल हो भन्ने भावनाले त्यसमा चाहिँ मैले अलिकति ध्यान दिएको थिएँ। मलाई कुनै कार्यदेश थिएन, न राजाबाट थियो, त्यतिखेर राजाहरू थिए, न सरकार, तात्कालीन सरकारले नै मलाई त्यसको बारेमा केही गर्नलाई आग्रह गरेको थियो। तर मेरो मन मानेन। म 55 सालको मा म राजदूत भएर गएँ र भोलि म उड्ने थिएँ चिनकोतिर। आज मेरो राजासँग दर्शन भेट थियो, वीरेन्द्र थिए राजा। म जाने बित्तिकै म यो प्रसङ्गबाट सुनाऊ, यो this is very important. र उनले मलाई के सोध्यो भने कि उहाँहरू प्रायः अङ्ग्रेजीमै बोल्नुहुन्थ्यो, "Ambassador, tell me what are you going to do in China?" उहाँको पहिलो ओपनिङ शब्द मलाई थियो। म अध्ययन अध्यापन गरेर बसेको मान्छे, अनुसन्धान गरेर बसेको मान्छे, चिनमा गएर कसरी म के काम गरौँला भन्ने मलाई अलिकति केही मैले तयारीहरू गरेका थिएँ। र रिसर्च सेन्टरमा म बसेको हुनाले मैले चाहिँ what are the bottlenecks between Nepal and China, त्यसलाई चाहिँ नेगेटिभ रूपबाट के के चिज छैन, के के चिज गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा कनेक्टिभिटीको कुराहरू, त्यो कनेक्टिभिटीमा निसन्देह एउटा बाटोको कुराहरू आउँछ, आफ्नो सीमाको कुराहरू आउँछ इत्यादि। मैले राजालाई भने, यो चाहिँ सरकार, I am not the final authority to decide, तर मैले सकेँ भने म यो यो चिज गर्छु भनेर कालापानी लगायत मैले उहाँलाई चाहिँ वीरेन्द्र सरकारलाई यो पारावहनको कुराहरू, हामी दुईवटा कन्ट्रीसँग बोर्डर जोडिएका छौँ, भारत र चिन। भारतसँग हाम्रो ट्रेड ट्रान्जिटको एग्रिमेन्टहरू थियो, छ, चिनसँग त्यो बेलासम्म थिएन। र यो कतिपय चिजहरू त कस्तो हुन्छ भने कुटनीतिमा समयलाई धेरै ख्याल गर्नुपर्छ, समय चाहिँ एप्रोप्रिएट हो कि होइन भन्ने। म गएको पिरियडमा चाहिँ भारत र चिनको बिचमा कुनै पनि तिक्तता थिएन, न विश्वमा नै त्यस्तो कुनै अनहोनी किसिमको उथलपुथल हुने किसिमको तिक्तता या युद्ध या द्वन्द्व थियो। सामान्य ठाउँ ठाउँमा खिचपिचहरू केही भए तापनि चिन र भारतको बिचमा पनि मित्रवत सम्बन्ध थियो, उनीहरूको व्यापारहरू चाहिँ बढेर गइराखेका थियो, भिजिटहरू भइराखेका थिए। र मैले सोचेँ कि त्यो बेलामा सायद भगवान्ले मलाई त्यही बेलामा राजदूत बनायो, म यो पारवहनको कुरा चाहिँ अगाडि लिएर जान्छु, किनभने हाम्रो दुईवटा मात्रै छिमेकी छन्, एउटासँग सबै किसिमको सम्झौता हुने, अर्को मुलुकसँग किन नहुने। म अर्थशास्त्रको विद्यार्थीको नाताले र पहिला लिच्छवी र मल्लकालमा भएको हाम्रो चाहिँ जुन इन्टरपोर्ट ट्रेड हो त्यसको पनि केही जानकारी राखेको हिसाबले, र म वीरगञ्ज ठाकुरराम कलेजमा पढाउँथेँ त्यतिखेर, मैले 27 सालदेखि पढाएको थिएँ, तपाईँहरूलाई पनि जानकारी छ कि छैन। त्यहाँ एउटा ठाउँ छ वीरगञ्जमा, यो चाहिँ रेशम कोठी भन्ने, रेशम उता चिनबाट तिब्बतबाट रेशम ल्याउने सिल्क, रेशम भने सिल्क, यहाँ काठमाडौँ हुँदै चाहिँ वीरगञ्ज भएको बाटोबाट चाहिँ इन्डिया जाने र उताबाट पनि तिब्बत चिनमा पुर्याउने सामानहरू चाहिँ आउँथ्यो। त्यसैले त्यो रेशम कोठीको कुराहरू पनि मलाई थाहा थियो, भ्रिकुटी जाने कुराहरू पनि मलाई थाहा थियो बिहा भएर जाँदाखेरि चाहिँ। र त्यसैले मैले यो केरुङ र यो स्याफ्रुबेसीको बाटो खोल्नेदेखि लिएर इत्यादि इत्यादि कुराहरू गरेँ। र राजालाई मैले त्यो पनि भने कि यो कालापानीको बारेमा चाहिँ त्यतिखेर पार्लियामेन्टमा पनि छलफल भएको थियो, त्यो ज्यादै संवेदनशील विषय थियो। सरकार म त यो बाटो उठाउँछु, यसको बारेमा, यो सीमाको बारेमा उठाउँछु भन्दाखेरि के तिमीलाई चाहिँ are you guided by the Ministry of Foreign Affairs to raise this issue भनेर राजाले मलाई, मैले भने सरकार यो त हाम्रो भूभाग हो, उसले मलाई भन्नु पर्दैन, म राजदूत भएर गएपछि मलाई चाहिँ लागेको कुराहरू नेपालको हितमा देखेको कुराहरूको बारेमा म सरकारसँग पनि म अनुमति चाहन्छु, म यो कुराहरूको बारेमा चिनिया दृष्टिकोण के छ र त्यहाँ कुनै नाप नक्साहरू छन् पुराना या उनीहरूको केही दृष्टिकोण छ भने त्यो म लिने कोसिस गर्छु, दिने नदिने उनीहरूको कुराहरू हो। र त्यही सिलसिलामा यो सन् 2000 जस्तो लाग्छ मलाई, कति हो मैले मेरो किताबमा पनि लेखेको छु, यो कूटनीतिक डायरी भन्नेमा 2001 हो कि 2000मा त्यो उनीहरूले चाहिँ यो कालापानीको बारेमा पहिला त हामीले चाहिँ बोलाइरहेको थियौँ, अहिले चाहिँ फरेन मिनिस्टर हुनुहुन्छ वाङ यी, उहाँ मेरो काउन्टर पार्ट हुनुहुन्थ्यो। म जाँदाखेरि उहाँ एसिस्टेन्ट मिनिस्टर हुनुहुन्थ्यो, पछि भाइस मिनिस्टर हुनुभयो। र हामी बोलाउँथ्यौँ, एमएससीमा खाना ओर्न पनि बोलाएर कुरा गर्थ्यौँ। एउटा त्यस्तो अवसरमा उहाँले हामीसँग दुईवटा जिज्ञासा राख्नुभएको थियो। एउटा यो चाहिँ सिक्किमको बारेमा नेपाल सिक्किमलाई बेग्लै स्टेट मान्थ्यो इन्डियाले, उनीहरूको 15वटा छिमेकी छन् भनेर भन्थ्यो। त्यो 15वटा छिमेकीमध्ये सिक्किमलाई पनि मान्थ्यो। अहिले त सिक्किम भारतको राज्य भयो भने त्यो हुँदाखेरि मैले उनलाई चाहिँ के भने तिमीहरू सिक्किमको बारेमा जानकारी लिन खोज्छौ हामीसँग, हाम्रो कालापानीको बारेमा पनि तिमीहरूले बोल्नुपर्छ। कालापानी हाम्रो मिचिएको क्षेत्र छ, त्यो चाहिँ हाम्रो पहिलादेखि नै सुगौली सन्धिदेखिको हाम्रो यस्तो यस्तो चिज हो भन्दाखेरि उनीहरूलाई हामीलाई जानकारी छ, तर अब हामीलाई चाहिँ दुई देशीय बिचको कुरा भएको हुनाले हामी बोल्न चाहिँ सक्दैनौँ। तिमी नबोल, जस्तो तिमीले प्राइभेटली मलाई सोध्यौ सिक्किमको बारेमा, त्यस्तै तिमीहरूले एउटा पोजिसन तिमीहरूको केही हुनसक्छ नि त कालापानीको बारेमा, मलाई नाप नक्साहरू देऊ इत्यादि इत्यादि देऊ भन्दाखेरि पछाडि उनीहरूले मैले धेरै आग्रह गरे पछाडि उनीहरूले सिक्किमको बारेमा पनि त्यहाँको परराष्ट्र मन्त्रालयले बोलेको छ। म यहाँको अनुमतिले त्यो पढ्न चाहन्छु। यो 2001 को नोभेम्बर 15को रहेछ उनीहरूको चाहिँ विज्ञप्ति। उनीहरूले त्यहाँको परराष्ट्र मन्त्रालयले, चिनिया परराष्ट्र विदेश मन्त्रालय भन्छन् उनीहरू, उनीहरूले के भन्यो भने we have noted the territorial dispute over Kalapani between India and Nepal. Nepal and India are both our friendly neighbours.
It is our sincere hope that the two sides will seek a fair and reasonable solution to this issue through friendly consultations and negotiations. यो 2001 को कुरा, नोभेम्बरको कुरा हेर्नुहोस्। त्यस पछाडि सिरिज अफ इन्डियामा भिजिट भएको छ, इन्डियाबाट चाइनामा भिजिट भएको छ। उनीहरूले चाहिँ यो इस्युहरूलाई चाहिँ बाइल्याटरल किसिमले चाहिँ अघि रतनजीले धेरै विस्तृतमा प्रकाश पारिसक्नुभयो, त्यतापट्टि नजाउँ। र पछिल्लो पल्ट म 2003 को जनवरीमा फर्केँ। 2005मा इन्डियन तात्कालीन चाइनिज प्राइम मिनिस्टरको इन्डिया भिजिट थियो। त्यो इन्डिया भिजिटमा उनीहरूले के निर्णय गर्यो भने यही यो लिपुलेक पास सम्बन्धी पनि चाहिँ उनीहरूले निर्णय गरेको छ त्यतिखेर इन्डियामा, र त्यसबाट हामी चाहिँ बोर्डर ट्रेड गर्ने, यसरी चाहिँ गर्ने पिलग्रिमेज र ऊ भनेर भने मैले त्यतिखेर चाहिँ अब यो कान्तिपुरमा न्युज आएको थियो, मैले त्यसलाई चाहिँ खण्डन गर्ने किसिमले मैले बोलेँ, त्यतिखेरको पेपरमा छापिएको छ। र त्यही सिलसिलामा चाहिँ मैले त्यतिखेरको कान्तिपुरको सम्पादकसँग कुराकानी गरेँ। अनि सरको कुराहरू इम्पोर्टेन्ट छन्, त्यसलाई लेख्नुहोस् न त भनेर भने मैले काला पानीबारे चिनिया दृष्टिकोण भनेर मसँग जे जे जस्तो कुराकानीहरू भएको थियो, किनभने नेपालको भूभाग त सबै नेपालीले रक्षा गर्नु पर्यो। म पूर्वको मान्छे पश्चिम मलाई जानकारी छैन, म पश्चिमको मान्छे पूर्वको जानकारी छैन भनेर हामीले बस्ने कुराहरू छैन। सत्तामा बस्ने मान्छेहरू त झन् संवेदनशील हुनु पर्यो। उनीहरूले संविधानको शपथ खाएको छ। अघि आयो नेपालको राजनीतिक नक्सा, संविधान र देशको सुरक्षाको निमित्त जिम्मेवार भएर बसेका व्यक्तिहरूले मलाई जानकारी छैन भनेर भन्न पाइन्छ, बस्न पाइन्छ? आज यो इस्यु यसरी बसिराखेको छ, एउटा झारा टार्ने किसिमको नोट लेखेर प्रोटेस्ट नोट भनेर त्यतिकै बस्ने हो। यहाँबाट तारमतार हामीले पनि हाई लेभल भिजिटहरू गराउनु पर्यो, चिनमा पनि भारतमा पनि। अब चिन कसरी इन्भल्भ भयो भने चिनले यहाँ बोलेको छ, यो चाहिँ सायद 3-4 वर्ष अगाडि प्रचण्डजी प्राइम मिनिस्टरको रूपमा चिनमा जानुभयो, त्यतिखेर चिनले एउटा नक्सा निकाल्यो। त्यो नक्सामा हाम्रो कालापानी क्षेत्र चाहिँ इन्डियाको भागको रूपमा उनीहरूले देखाएको छ, हाम्रो नक्साभित्र छैन। जब हामीले यो 77मा यो नक्सा जारी गऱ्यौँ, हाम्रो चाहिँ राजनीतिक नक्सा, उहाँकै भाषा म लिन्छु, त्यो कुरा सही पनि हो। त्यो राजनीतिक नक्सा निकालेकोमा त्यसलाई मान्यता नदिएर त्यो नक्सा उहाँ पनि पुगेको छ, चिनमा पनि पुगेको छ। त्यो अर्को देशको नेपालसँग त नेपालले त यति गुण लगाएको छ चिनलाई, उनीहरूले भन्छन् पनि प्राइभेटली हामीसँग कुराकानी गर्दाखेरि। त्यही आधारबाट कतिपय चिजहरू हामीले उनीहरूलाई बताएर चिनबाट सहयोग लिने या चिनको चाहिँ फेभर लिने कोसिसहरू हामीले गरेका थियौँ। त्यसैले मैले यो त कहिलेको हो भने 62, आजभन्दा 20 वर्ष 21 वर्ष अगाडिको कुरा रहेछ। त्यो आर्टिकल पनि मैले लेखेर चाहिँ राखेँ त्यो नेपाल भन्ने साप्ताहिक म्यागजिनमा। त्यसैले त्योभन्दा अगाडि पनि चाहिँ यहाँ इन्डियामा इन्डियाको राजदूत यहाँ थियो केबी राजन भन्ने, उसले वीरगन्जमा गएर एउटा के बोलेको थियो भने कि नेपालसँग प्रमाण छ भने यसको चाहिँ त्यो प्रमाण छ भने प्रमाण पेस गरोस्, हामी त्यो दाबी छोड्छौँ भनेर उसले वीरगन्जमा बोलेको थियो। त्यो पेपरमा आएको थियो, यो 54 सालमा रहेछ। मैले त्यसलाई लेखेँ, राजदूत राजनको मन्तव्य र कालापानी प्रसङ्ग भनेर, यो पुस 2 गते 2054 सालमा रहेछ। यो त बिच छ नि भित्र, जब राष्ट्रको बारेमा कुरा उठ्छ, प्रत्येक राष्ट्रवादी नेपालीहरू, प्रत्येक नेपालीहरू जसले चाहिँ नेपाल आमाको दुध खाएको छ, त्यो त जागरुक हुनुपर्दछ आफ्नो भूभाग र आफ्नो टेरिटोरी बचाउनको निमित्त। भक्ति थापाले उनी 74-75 वर्षको उमेरमा चाहिँ तोपको मुहानमा गएर अङ्ग्रेजसँग लडाइँ गरेका थिए, त्यो बिर्सिनुहुन्छ हामीले। एउटा युवा बलभद्र कुँवर, उनले त्यत्रो नालापानीमा लडे, त्यो देशको सुरक्षाको निमित्त हो नि। हामी आज बोल्नलाई पनि डराएर थुरथुर कामेर यो इन्डियाको कुरा यो चाइनाको कुरा भनेर बस्ने होइन। मैले उहाँलाई भने ल तपाईँसँग प्रमाण छ भने तपाईँको प्रमाण ल्याउनुहोस्। मैले खुलेआम लेखेको थिएँ, म राजदूत हुनुभन्दा 1 वर्ष अगाडिको कुरा रहेछ यो। भने यसरी हामीले राखेका कुराहरू, जनस्तरबाट राखेका कुराहरू न सरकारले सुन्छ, विदेशीले सुन्ने त कुरैहरू भएन। त्यसैले मलाई यो घोचिराखेको चिजहरू हुनाले मैले मेरो किताबमा पनि यसको बारेमा सविस्तार व्याख्या गरेको छु। कूटनीतिक डायरीमा म हुँदाखेरि के के चिजहरू भए, यो ट्रान्जिटमा मैले के गरेँ, अन्य चिजहरूमा के के गरेँ भन्ने कुराहरू यहाँ अन्य वक्ताहरू पनि भएको हुनाले म धेरै समय लिन्न, तर यस्तो सेन्सिटिभ इस्युमा सरकारले एउटा वक्तव्य निकालेर झारा टार्ने किसिमले सुशील कोइरालादेखि अहिलेको बिचमा चाहिँ कतिवटा दियो, त्यो सबै डस्टबिनमा गइराखेको छ। त्यो डस्टबिनमा गएको कुराहरूलाई हामी चाहिँ बोल्न हिचकिचाउने, उनीहरू भन्नु पऱ्यो। हुँदैन भने हेर्नुहोस्, हामी त दुईवटा मुलुकको बिचमा छौँ। अहिले संसारमा चाहिँ कतिपय मुलुकहरू कस्तो छन् भने चारैतिरबाट एउटै राष्ट्रले घेरिएको छ। लेसोथो भन्ने साउथ अफ्रिकामा, लेसोथो भन्ने कन्ट्री छ साउथ अफ्रिकामा, उसको चारैतिर साउथ अफ्रिका छ, बिचमा लेसोथो छ। सेन्ट्रल एसियन कन्ट्रिजहरू हामी त सिङ्गल ल्यान्ड लक छौँ, एउटा कन्ट्रीबाट लाई पार गर्ने बित्तिकै हामी समुद्रमा पुग्छौँ। त्यहाँ त डबल ल्यान्ड लक छन्, दुईवटा कन्ट्री पार गरेर जानुपर्छ उज्बेकिस्तानहरू जस्तो देशहरूले। युरोपमा पनि छन् मुलुकहरू। त्यसैले ल्यान्डलक कन्ट्री नेपाल मात्रै होइन, हामी we can survive, हामीले सर्भाइभ गर्नलाई सिक्नुपर्छ। त्यसको निमित्त यो कुनै अहिलेको युगमा अन्य किसिमको यो तडक भडक गरेर होइन, तर कूटनीतिक स्किल र हाम्रो पोइन्टलाई, हाम्रो पक्षलाई दह्रोसँग राख्न सक्ने त्यस्तो नेतृत्व र त्यस्तो चाहिँ मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ या त्यस्तो चाहिँ सचिवहरू हामीलाई चाहियो। र स्किलफुल डिप्लोमेसीको आधारबाट दुइटै मित्र शक्ति, उनीहरू मित्र हुन् भने मित्रवत व्यवहार किन हुँदैन? मित्रवत व्यवहार चाहिँ सानो मुलुकले मात्रै गर्नुपर्ने, जो होचो उसैको मुखमा घोचो। नेपालले चाहिँ चिनको सुरक्षालाई पनि हेर्नुपर्ने, भारतको सुरक्षालाई पनि हेर्नुपर्ने, नेपालको सुरक्षा कसले हेर्ने? हाम्रो मान्छेहरूले किन भन्न सक्दैन? एक चिन नीति हुन्छ भने वान नेपाल पोलिसी किन हुन सक्दैन? हामी वान नेपाल पोलिसी, हाम्रो अखण्ड भूभाग लिम्पियाधुरादेखि हामी मेचीसम्म चाहिँ त्यो हामीले क्लेम गर्न सक्नुपर्छ र उनीहरूलाई पनि बोल्न लगाउनुपर्छ। होइन भने हामीले मात्रै मन्त्र जप्ने एक चिन नीतिको या एक भारत नीतिको, उनीहरूको पनि त काश्मीरमा प्रब्लम छ। यता सेभेन सिस्टर भन्ने चाहिँ जुन नागाल्यान्ड मिजोरमहरूमा चाहिँ अहिले पनि चर्किराखेको छ कतिपय चिजहरू, हामी त बोलेका छैनौँ। काश्मीरमा तिन तिनवटा मुलुकहरूले चाहिँ को दाबीहरू छ भने यस्ता चिजहरू सेन्सिटिभ चिजहरू सबै ठाउँमा हुन्छन्। हामी उनीहरूको पक्षमा नकारात्मक सकारात्मक हामी टिप्पणी गर्न चाहँदैनौँ, तर हाम्रो भूभाग, नेपालको भूभागको बारेमा मित्र राष्ट्रहरूले पनि मित्रवत व्यवहार देखाउन सक्नु पर्यो। मित्रवत उहाँहरूको बोली र व्यवहारहरू एक रूपमा हुनु पर्यो। बल मिचाइको आधारमा अगाडि बढ्यो भने त्यो मान्य हुन सक्दैन। एकछिनको निमित्त हामी चुप लागेर बस्न सकौँला, तर नेपालका सन्ततिहरूले योभन्दा अगाडि पनि आफ्नो सार्वभौमिकताको सुरक्षा गरेका छन् र पछि पनि गर्नेछन्, त्यसमा दुविधा छैन। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
यहाँ विज्ञ साथीहरूको कुरा सुन्छु भनेर मात्रै आएको हो। यहाँ आएर मेरो कुरा राख्ने त्यो कुनै मनस्थिति पनि थिएन, मेरो तयारी पनि केही पनि थिएन। तैपनि यो अन्त म आफू अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको नाताले यस्ता इस्युमा थोरै चासो हुन्छ नै र त्यस कारणले मेरो चासो व्यक्त गर्ने मौका दिनुभयो मलाई आयोजक साथीहरूलाई धन्यवाद छ। र यो विषयका निकै जानकार साथीहरू हुनुहुन्छ यहाँ। रतनजी एकदम धेरै अध्ययन गरिरहने मान्छे, हिन्नल सर हुनुहुन्छ, जयराज सर हुनुभयो। अब हामी भने त त्यति धेरै अझ खासै उहाँहरूको नलेजको तुलनामा चाहिँ अब हाम्रो नलेज भने धेरै तल र सतही मात्र हुन्छ। अब यो हाम्रो समस्या भनेको निकै बल्झिएको समस्या भनौँ कि यो बल्झाइएको समस्या हाम्रो कालापानीको। र अघि अब रिपिटेडली कुरा आइसकेको छ होइन। अब यो सुगौली सन्धि, जुन सुगौली सन्धि हो, त्यो सुगौली सन्धिमा भएको व्यवस्था अनुसार चाहिँ सन्धिको व्यवस्था के हो भने नेपालका राजाले महाकालीदेखि पश्चिमको भूभागमा दाबी गर्ने छैनन् भनेर भनेको छ त्यहाँ। सन्धिको एउटा धारामा व्यवस्था भएको त्यो धारा 5 मा नेपालका राजाले महाकालीदेखि पश्चिमको भूभागमा दाबी गर्ने छैनन् भनेपछि अघि रतनजीले भने जस्तै त्यसमा पश्चिम त्यो बेला महाकालीको स्ट्याटस के हो भनेर चाहिँ सन्धिमा किटान हुन सकेन, एउटा ठुलो समस्या त्यो रह्यो हाम्रो। तर महाकालीको स्ट्याटस किटान नहुँदा नहुँदै पनि पछिल्ला समयमा अल्मोडाका गभर्नर वंशासँगका पत्राचारका हिसाबले गर्ने हो भने त्यो बेला अङ्ग्रेजहरूले पनि स्वीकार गरेको विषय के हो भने लिम्पियाधुराबाट यता पश्चिम पर्ने जति पनि यहाँ हाम्रा गाउँहरू छन्, अहिले जो भारतीयहरूले आफ्नो दाबी गरिरहेछन्, ती गाउँहरूको माथिको अधिकार र हक भोग उनले छोडेको हो। त्यो छोड्ने बित्तिकै महाकालीको स्वाभाविक रूपमा सिमाना उद्गम भनेको लिम्पियाधुरा पर्छ। त्यसैले सुगौली सन्धि नै हाम्रो त्यो बेलाको ब्रिटिस इन्डिया र हाम्रो बिचको सीमा सन्धि हो। त्यो सीमा सन्धिले स्वाभाविक रूपमा निर्क्यौल गरेको महाकालीको स्ट्याटस भनेको लिम्पियाधुराबाट निस्किने नदी नै महाकाली नदी हो भन्ने हो, होइन। अब हिजो हामीले अस्ति यो कुरा उठ्यो, फेरि अब चाइना र इन्डियाको बिचमा चाहिँ एउटा ऊ भयो, एउटा समझदारी बन्यो, रिपिटेडली समझदारी भइरहेछ चाइनासँग अहिले। र त्यो स्वाभाविक रूपमा हाम्रोमा चाहिँ त्यो चासो उठ्छ सिमानाका इस्युमा। हामी प्रायःसो एक खालको भनौँ न, हामी हेपिएको अनुभूति गर्छौँ हामी नेपालीहरू प्रायःसो। दक्षिणको मित्रबाट हामी हेपिएको अनुभूति गर्छौँ, किनभने हाम्रा जमिनहरू धेरै ठाउँमा नेपालको दक्षिणी सिमानादेखि पश्चिमोत्तर सीमामा धेरै ठाउँमा चाहिँ हाम्रो जमिनहरू इन्क्रोच भएको छ, अतिक्रमित भएको छ। त त्यो अतिक्रमणका कारणले हामी सिमानाप्रति, हाम्रो भौगोलिक सिमानाप्रति हामी अलिक बढी संवेदनशील पनि छौँ। त्यस कारणले हामी कुनै पनि इस्युहरू उठ्ने बित्तिकै हामी स्वाभाविक रूपमा चाहिँ त्यसमा प्रतिक्रिया जनाउने हाम्रो हेबिट भइहालेको छ त्यो। त अब अस्ति फेरि उनीहरूले सम्झौता गरे चाइना र मतलब भारतको बिचमा तीर्थयात्रीहरूको आवागमनको लागि अब नयाँ सुरु गर्ने भन्ने उनीहरूले चाहिँ जुन सम्झौता गरे, त्यसले स्वाभाविक रूपमा चाहिँ नेपालको ध्यान खिच्नु, नेपालको सीमाका अध्येताहरूको ध्यान खिच्नु, इभन सरकारकै ध्यान खिच्नु स्वाभाविक हुन्थ्यो। र यो स्थितिमा सरकारले अब अहिले एउटा प्रेस नोट भनेर भन्ने छ, तर परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्दाखेरि पत्रकारहरूलाई दिएको जवाब भन्न भनेको छ। त्यो एक्ज्याक्टली प्रेस नोट हो कि होइन त्यो त म भन्न सक्दिनँ, मैले त होइन भन्ने लाग्छ मलाई। त्यसबाहेक पनि बुझाइएको हो र त्यसका आधारमा चाहिँ जर्नलिस्टहरूलाई चाहिँ सरकारको स्ट्यान्ड चाहिँ स्पष्ट गरे भने त्यो राम्रै कुरा मान्नु पर्ला, नत्र भने त्यही हो त्यसैलाई हो भन्यो भने फेरि एकपल्ट राज्यले पनि आलटाल गर्न खोज्या हो कि भन्ने त्यो अनुभूति मलाई पनि भएको हो त्यो। अब यहाँ हामी कहाँ एउटा समस्या मैले देखेको के हो भने अहिले इन्डियाले जस्तो उसले 1954 देखि नै यो आवाजातको बाटो हो भन्छ उसले। अब अहिले हामी कहाँ पनि एक थरी मान्छेहरूले अलिकति समस्या पनि खडा गरेका छन् होइन। हामी कहाँ एउटा हाम्रो दुर्भाग्य भनौँ न, हामी यस्ता संवेदनशील इस्युमा चाहिँ एउटा राष्ट्रिय अभिमत हाम्रो तयार हुँदै हुँदैन कहिले पनि। त्यसले अधिकांश मान्छेहरूको के समस्या छ भने एकदम पब्लिक कन्जम्सनको लागि एक थोक बोलिदिने, एक थोक बोलिदिएपछि त्यसले बिथोल दिन्छ क्या इस्युहरू, इस्यु बिथोल दिन्छ होइन। अब मैले एकजना राम्रै पढे लेखेका एकजना साथीको कुरा सुनेँ मैले होइन। उहाँले अब यो त कस्तो हाम्रा मान्छेहरूको एउटा भनाइ कसरी आइरहेछ भने यो त उपभोगको हिसाबले जाने विषय हो होइन, उपभोगको हिसाबले जाने हो भन्ने छ। त उपभोगको सिद्धान्त अन्तर्राष्ट्रिय कानुनमा त्यसलाई एउटा मान्यता छ, टेरा न्युलिस भन्ने होइन, टेरा न्युलिस भन्ने एउटा मान्यता छ। त त्यो एरिया टेरा न्युलिस चाहिँ होइन। टेरा न्युलिस भनेको कस्तो एरिया हो भने चाहिँ तपाईँको जो कसैको चाहिँ इफेक्टिभ कन्ट्रोलमा छैन भन्ने हो त्यो होइन। त्यो इफेक्टिभ कन्ट्रोलमा छैन, त्यो एकदमै कसैको मतलब उसमा नभएको होइन, कसैको भोगमा नभएको एरियालाई टेरा न्युलिस भन्छ। र त्यो टेरा न्युलिस जो मान्छे जो पहिले गएर त्यहाँ इफेक्टिभ कन्ट्रोल राख्छ त्यसको हुन्छ भन्ने एउटा मान्यता हो त्यो होइन। अहिले पछिल्ला हाम्रा केही साथीभाइहरू होइन र भारतीयहरूको दृष्टिकोण अहिले यो हिसाबले चाहिँ उनीहरू अगाडि जाँदै हुन् कि होइन भन्ने पनि मलाई कहिलेकाहीँ यसो शङ्का चाहिँ लाग्छ। तर एक्ज्याक्टली त्यो इस्यु चाहिँ होइन। हाम्रो भनेको सीमा सन्धि हो, सीमा सन्धिले डिटर्मिन गरेको एरिया हो त्यो, सीमा सन्धिले निर्धारण गरेको एरिया हो। सीमा सन्धिले निर्धारण गरेको एरिया भएको कारणले हामी त्यहाँतिर त्यो हामी कल्पना पनि गर्दैनौँ, हामी सोध्दैनौँ भने त्यो होइन, हामी सोध्दैनौँ, त्यो हाम्रो नियन्त्रणको भूभाग हो। अब परिस्थिति अनुसार त्यहाँको भौगोलिक कन्डिसन स्थितिले राज्यको अवस्थाको हिसाबले भले त्यो सीमामा अब भन्न अब कुटी गुन्जी होइन त्यो गाउँहरूभन्दा माथि जुन एकदम हिमालयन एरिया छ, डेजर्ट एरिया छ, अब त्यो डेजर्ट एरियामा चाहिँ हाम्रो होइन बसोबास नभएको होला, त्यो आफ्नो ठाउँमा छ। तर 1816 को जुन सुगौली सन्धि हो होइन, नेपाल र ब्रिटिस इन्डिया बिच भएको जो सुगौली सन्धि हो, त त्यो सुगौली सन्धिको स्ट्याटसमा अहिलेसम्म कुनै अन्तर परेको छैन। र जहाँसम्म त्यो सीमा सन्धि हो, सीमा सन्धि भनेको दुई देशको आपसी सहमतिले परिवर्तन हुनसक्छ, एकपक्षीय परिवर्तन हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि सुगौली सन्धिको स्ट्याटस बारेमा अहिलेसम्म कहीँ कतै पनि फरक परेको छैन। हामीले अहिले पनि नेपाल र अहिलेको त्यो बेलाको ब्रिटिस इन्डिया र अहिलेको भारतको बिचको सीमा सन्धि भनेको सुगौली सन्धि हो भन्न हामीले मानेका छौँ, होइन। त त्यस कारणले सुगौली सन्धिलाई आधार मान्ने हो भने, होइन, त्यो क्षेत्र इन्डियाको भोगको होइन, होइन। अब त्यो बेला सम्भवतः इन्डो चाइना वार हुँदाखेरि, होइन, खास गरी इन्डो चाइना वार हुँदाखेरि अब त्यो सुनिन्छ फर्मल्ली, मैले पनि त्यो देखाएको छैन, सरहरूलाई थाहा होला त्यो, होइन। कुनै न कुरोमा चाहिँ इन्डो टिबेटन बोर्डर फोर्सलाई चाहिँ त्यहाँ केही समयलाई राख्नको लागि त्यो बेला दरबारसँग चाहिँ सहमति लिएका हुन् कि, त्यस कारणले त्यहाँ राख्दाखेरि चाहिँ त्यसपछि इन्डियनहरूले त्यो एरिया छोडेनन् भन्ने चाहिँ आएको छ। र त्यो बेला नेपालमा चाहिँ त्यो माथिको 18वटा चाहिँ तपाईँको यो इन्डियन चेकपोस्टहरू हट्दाखेरि त्यो छुटेको एरिया हो। त्यो किन छुट्यो त भन्ने पनि प्रश्न उठ्ने गरेको छ। सम्भवतः त्यो बेला नेपालको आन्तरिक पोलिटिक्स पनि एउटा फरक खालको थियो, किनभने राजाले कु गराए बेला थियो, डेमोक्रेसीलाई चाहिँ आउस्ट गरेको स्थिति हो त्यो। त त्यो बेला सम्भवतः छिमेकीबाट कुनै न कुनै किसिमको समर्थनको आशाले सायद राजाले आवाज उठाएका होइनन् कि, एउटा शङ्का मलाई, होइन। त्यो उठाउँदाखेरि राजाले जुन डेमोक्रेसीलाई हटाएर पञ्चायत सिस्टम लागू गरेका थिए, त्यसमाथि समर्थन नआउँदाखेरि समस्या पर्छ कि भन्ने त्यो कहीँ कतै अब सरहरूले कुरो बढी स्पष्ट पार्नुहुन्छ होला, होइन। त्यो मलाई त्यो शङ्का लाग्छ। त्यसैले सम्भवतः border northern state northern एरियाको बोर्डर सेक्युरिटी चेकपोस्टहरूलाई चाहिँ हटाउँदाखेरि त्यो कहीँ कतै सम्भवतः नेपालको आन्तरिक पोलिटिकल सङ्कटका कारणले छुटेको हो कि भन्ने चाहिँ मलाई शङ्का लाग्छ, होइन। तर जेसुकै होस्, त्यो जेसुकै होस्, त्यसमा त्यो नेपालको सार्वभौम एरिया हो, सार्वभौम सत्ता सम्पन्न नेपालको आफ्नो क्षेत्राधिकारभित्रको भूगोल भएको हुनाले त्यसमा हामीले कहीँ कतै त्यहाँ नो if no but केही पनि छैन त्यसमा। त्यसमा हाम्रो दाबी हुन्छ, हामी दाबी गर्छौँ। अब रहेको कुरो के हो भने अहिले एउटा समस्या आइरहेछ, होइन, कसरी जाने त? अहिले मैले देखिरहेको छु कतिपय मान्छेहरूले भन्छन् नि, अब हामीले अन्तर्राष्ट्रिय रूपमा जानुपर्छ, अन्तर्राष्ट्रिय अदालत पनि गइहाल्नुपर्छ, यहाँमा धेरै कुराहरू उठिरहेछन् हामी कहाँ। अब त्यो गर्न हुन्थ्यो, यसमा कुनै विवाद भएन, जान सकिन्छ, होइन। तर एउटा समस्या के हो भने हामी यदि इस्युलाई अब अधिकांश मान्छेको मैले कुरा सुन्छु, होइन, मैले टिभीसीमा पनि यसो सुनिरहन्छु, हेरिरहन्छु, र यसलाई चाहिँ विवादलाई अन्तर्राष्ट्रिय न्यायालयमा लैजानुपर्छ, यहाँ छ यहाँ छ भन्ने छ, होइन। तर एउटा कुरो के हो भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको नाताले हामी स्वाभाविक रूपमा चाहिँ अन्तर्राष्ट्रिय अदालतको हामी सदस्य हौँ, यसमा कुनै विवाद भएन। तर त्यसको एउटा समस्या के हो भने अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन स्वीकार गर्ने स्थिति आउँछ। त्यसको लागि हामीले छुट्टै खालको कमिटमेन्ट चाहिन्छ हाम्रो। त्यसले नेपालले अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार नगरेको अवस्था हो, होइन। त्यसैले हामीले चाहेर पनि फ्याट्ट लैजाउँ नि त भनेर हामीले मुद्दा त्यहाँ गएर उही काठमाडौँ जिल्लामा मुद्दा दर्ता गराए जस्तो गरेर त्यहाँ मुद्दा दर्ता हुने विषय होइन त्यो, होइन। किनभने त्यसको अन्तर्राष्ट्रिय एउटा राष्ट्रको एउटा कमिटमेन्ट चाहिन्छ, म अन्तर्राष्ट्रिय मतलब अदालतको जुरिस्डिक्सन स्वीकार गर्छु भनेर उसले चाहिँ कमिटमेन्ट चाहिन्छ। त्यो हामीले गरेका छैनौँ अहिलेसम्म। त्यसले हाम्रा कतिपय विषयहरू, होइन, हामीले त्यहाँ जान नसक्ने स्थिति हो एक, किनभने कि त राज्यले कमिटमेन्ट गर्नु पर्यो, होइन, जुरिस्डिक्सन स्वीकार गर्नु पर्यो, तब मात्र हुन्छ। अब जुरिस्डिक्सन स्वीकार गरेन भने हामी त्यहाँ त्यत्तिकै हामीले सडकमा चाहेर त्यो मुद्दा अदालतमा, अन्तर्राष्ट्रिय अदालतमा जाने होइन, त्यो जाँदैन। तब रहेको कुरो के भने अब त्यसका आफ्नो डाइमेन्सन होला नि फेरि, होइन। अब हामी अरू कुनै मध्यस्थता पनि त्यहाँ गर्न सक्दैनौँ, किनभने हामी इन्डियासँग हामीले जे गरे पनि फेरि हामीले मात्र होइन, इन्डियाले पनि त्यो कुरो यो विषय अन्तर्राष्ट्रिय न्यायालयबाट, होइन, छलफल होस् र यसले टुङ्गियोस् भनेर इन्डियाले पनि त्यो खालको चाहिँ स्वीकृति चाहिन्छ उसको। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लैजानको लागि दुवै पक्ष, मुद्दाका दुवै पक्षको सहमति चाहिँ चाहिन्छ, होइन। अब इन्डियाले त्यसमा सहमति दिँदैन, यसमा कुनै छैन, किनभने इन्डियाले चाहिँ अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन एक्सेप्ट गर्दाखेरि उसले भौगोलिक विषयमा सीमा सन्धि कुरामा चाहिँ म अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन स्वीकार गर्दिनँ भनेर उसले लेखेर दिएको छ।
हेर्नुहोस् है, होइन, अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन हामी स्वीकार गर्दैनौँ भनेर इन्डियाले लेखेर दिएको छ, रिटर्न इन रिटर्न इन्डियाको त्यहाँ उसको क्लेम छ। त्यो भए हुनाले स्वाभाविक रूपमा हाम्रो यो कुरो अदालतबाट छिनोफानो हुन हुँदैन। हेर्नुहोस्, अब रह्यो कुरो के हो भनेपछि अब इन्डियाले एउटा कुरा चाहिँ स्वाभाविक रूपमा यो क्षेत्रको दक्षिण एसियाको ठुलो होइन देश भएको नाताले अब उसले भन्न त भन्छ अब छिमेकी नेबर फर्स्ट भन्छ नि, तर त्यो होइन क्या, त्यसले देखाउँदैन त्यो कुरो। हेजेमोनिक भयो क्या, इन्डियाको हेजेमोनिक क्यारेक्टर भयो। त्यो हेजेमोनिक स्थितिले के देखिन्छ भने चाहिँ तपाईँको सामान्य इस्युमा पनि मतलब न्यु खोजिरहने, के चिज गरिरहने, सिमाना मिचिरहने, त्यो खालको चाहिँ एउटा गुड नेबरको उसमा चाहिँ इन्डिया कहिले पनि रहेन क्या, समस्या त्यो हो हाम्रो होइन। डोमिनेटिङ हिसाबले बस्न पायो भने ठिक छ, ए हाम्रो रोटीबेटीको सम्बन्ध छ, हामी दाजु हौँ, म दाइ हुँ, तिमीहरू भाइ हो भनेर रहने हो होइन। अब तर चाहिँ जहाँ इस्यु आउँछ त्यहाँ चाहिँ उसले त्यो के भन्छ भने उही बडे भाइवाला सिम्टम देखाइहाल्छ क्या। र अहिले कालापानीमा इन्डियाले देखाएको सिम्टम भने बडे भाइवाला सिम्टम हो होइन। त त्यस कारणले अब यसको उपाय के हुन्छ त भन्दाखेरि तत्काललाई यदि we have no any option होइन, हामी इन्टरनेसनल्ली त्यसमा जाने होइन भने दुईवटा कारण छ। पहिलो कुरा के हुनसक्छ भने चाहिँ हामीले राज्यले नै डिप्लोमेटिकल्ली बाइल्याट्रल डिप्लोमेटिक आधारमा चाहिँ नि इस्युलाई अगाडि ल्याउनुपर्छ होइन, साहसका साथ ल्याउनुपर्छ र विथ फुल प्रिपरेसन ल्याउनुपर्छ। र जहाँसम्म लाग्छ अब रतनजीहरू हिरणलाल सर हुनुहुन्छ, जयराज सर हुनुहुन्छ होइन, र हिस्टोरिकल तपाईँको जुन नक्सादेखि लिएर हिस्टोरिकल एभिडेन्सेसहरू जति छ त्यो एभिडेन्सेसले हामीलाई सपोर्ट गर्छ क्या, इन्डियालाई गर्दैन। त्यसैले इन्डियनहरू के भन्छ भने तपाईँलाई याद छ मेची उहाँ माने भन्ज्याङदेखि इन्डो नेपाल चाहिँ तपाईँको यो जुन टेक्निकल कमिटी थियो सीमा निर्धारण गर्ने, त्यो सीमा कमिटीले निर्धारण गर्दै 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 जाँदाखेरि सुस्तादेखि पश्चिम अहिलेसम्म सीमा निर्धारण गर्न तयारी पनि छैन, इन्डिया तयारै छैन कि त्यसपछि, किनभने विवाद बढी त्यहाँतिर छ नि त। त्यहाँदेखि तपाईँको लिम्पियाधुरासम्म धेरै ठुलो विवाद भएको हुनाले त्यहाँदेखि इन्डिया सीमा समस्यालाई समाधान गर्न तयारै छैन। त्यसले यो इन्डियाको बदनियत हो। त्यस कारणले राज्यले चाहिँ त्यसैलाई होइन, त्यो सचिव स्तरीय जुन जोइन्ट टेक्निकल कमिटी छ त्यसैलाई चाहिँ इफेक्टिभली चाहिँ यसको काम गर्न लगाउने। अब त्यो राज्यको त्यो त आफ्नो डिप्लोमेटिक क्षमतामा पनि भर पर्छ, राज्यले त्यो काम चाहिँ गर्नुपर्छ होइन। यो समाधान हुने भनेको बाइल्याटरली नै समस्या समाधान हो। अब if not bilaterally समाधान हुन सकेन भने त्यसपछि हामीले इन्डियाले रेस्पोन्स गर्दैन, हामीलाई महत्त्व दिँदैन, हाम्रा कुरा सुन्दैन भने then after हामी यसलाई इन्टरनेसनल्ली होइन, डिप्लोमेटिक लेभलबाट इन्टरनेसनल्ली इस्यु उठाउन सक्नुपर्छ। त्यति आँट चाहिँ राज्यले गर्नु पर्यो होइन। त यति भयो भने चाहिँ यो समस्याको निर्केल हुन्छ कि भन्ने हामीले आशा गरौँ। धन्यवाद।